ल भाइ, स्वागत छ यार तिमीलाई।
धन्यवाद दाजु।
दाईको बोहनी सो, बोहनी पहिलो बोहनी कलाकार पहिलो।
बोनी पहिलो होइन, ठिक छ। मलाई खुसी लाग्छ यसरी बस्ने थुप्रै भएको थियो नि कुरा होइन, अगाडि बस्ने बस्ने भनेको
तिमी बस्ने होइन, तिमी मेरो नाटकै हेर्न आएनौ।
म त्यता सुटिङमा थिएँ,
त्यो मैले बोलाएको प्रायः मण्डलाका साथीहरूले मलाई सबैले त्यही भन्थे, म यो कारणले भ्याइनँ, त्यो कारणले भ्याइनँ। खास कारण चाहिँ के हो? त्यति बिजी छ विजय बराल अहिले है।
अलिअलि बिजी छु त, देख्नु भएन? सहरमा बिजी हुन आएको म गाउँबाट।
बिजी त अहिले पनि थियो, मैले फोन गरेँ है, कहाँबाट आएको रे तिमी अहिले?
अहिले बेहुली फ्रम मेहुली सिनेमा चलिरहेको, हल भिजिट गर्नु परिहाल्यो, हल्का यसो रेस्पोन्स लिँदा पोजिटिभिटी आउँछ शरीरमा, त्यो ऊर्जाले काम गर्ने हो।
मलाई हल भिजिट गर्ने भन्दा एउटा कुरा याद आयो कि त्यो कलाकारहरू त्यो अस्ट्रेलियन हलमा जान्छन् नि, अनि बोक्छन् नि
के चाहिँ भित्रैबाट कि बाहिर?
बाहिर, मालासाला लिएर बोक्या भन्छन् नि।
बाहिर निक्लेपछि
त्यो मैले सुनेको चाहिँ कतिपय पेड पनि हुन्छ नि कि त्यो बोलाएको मान्छेहरू।
त्यस्तो हुन्छ, सुनेको मैले पनि सुनेको। अब म त पेट गरेर लान सक्दिनँ नि, म त्यति धेरै पैसा पनि आउँदैन।
तिमी त त्यही भित्रको मान्छे हो नि त, त्यही इन्डस्ट्रीभित्रको
सर्कल यिनीहरू त हामी सबैजना त्यही सर्कलभित्रको मान्छे, सुन्ने त हामीले पनि सुनेर फेरि कसैको कुरा भन्नु मिलेन नि त। व्यवहारिक रूपमा आफूले के गर्नु पर्यो, अरू कुरा सुनेको भरमा गऱ्यो भने फरक फरक धारणाहरू तयार हुन्छन् फेरि।
त्यो धारणा तयार हुन्छ। मलाई रमाइलो लागेको कुरो चाहिँ फिल्ममा हलमा दर्शक छैन अरे कि होइन, हलमा दर्शक छैन, कलाकार गएको छ।
छैन,
अब त्यो कलाकार नाम चलेको कलाकार छ भनेपछि उसलाई हेर्न त मान्छे आउँछ।
त्यत्तिकै आउँछ।
त्यही भिड देखाएर चाहिँ ए हाम्रो फिल्म बम्पर यति करोड उति करोड भनेका छन्। तिमी त अहिलेसम्म सबैभन्दा बढी पैसा कमाएको फिल्ममा नि खेलेको मान्छे हो नि त।
हो,
त्यो भिड म त्यो भएर हाँस्यो कि त्यो भिड चाहिँ साँच्चीकै भिड देख्दाखेरि र यो पेट भिड देख्दाखेरि कोठामा बसेर मरि मरि हाँस्नु मन लाग्दैन।
ठिक हो, ठिक हो। मन लाग्छ तर म हाँस्दिनँ। कहिलेकाहीँ आफ्नो अवस्था त्यही पनि हुन्छ कि भनेर हुन्छ नि त, म हाँस्दिनँ किन धेरै कमाएको सिनेमा पनि गरिसकेको मान्छे म, कसैले नहेरेको सिनेमा पनि गरिसकेको मान्छे म। त्यही भएर दुइटै पक्षलाई बिस्तारै गएर मिडलमा बसेर हेर्छु, हाँस त उठ्छ। अब त्यस्तो किन गरिरहनु बेकारमा होइन, मान्छेले आफूले गर्ने हो, देखियो भने देखिहाल्यो, देखेन भने देखेन।
यहाँ बसेका यी जति पनि छन् नि यिनीहरू पनि यो चराखान्तीहरू भन्छौँ हामी चाहिँ यिनीहरूलाई, यो टोली हाम्रो बानर सेना, यिनीहरू पनि तिम्रो दर्शकहरू हुन्। तिमीहरूले विजय बरालको नहेरेको फिल्म, याद नभएको फिल्म कुन थाहा छ? थाहा छ कुनै फिल्म थाहा छ उसको याद नभएको?
धेरै छ नि,
तिमीहरूलाई म एउटा नाम भन्छु है, तिमीहरूले हेरेको छ कि छैन भन है त। पण्डित बाजेको लोरी भन्ने फिल्म थाहा छ? कतिजनाले हात उठायो नि त, के थाहा छ भनेको?
धन्न थाहा भयो यार, धेरै थाहा आउँदैन मेरो त फेरि।
त्यो एउटा ठेकीमा दही मदानीमा मै भन्ने त्यो फिल्मको नाम के हो
मदानीमा मै त्यो हुर्रे
थाहा छ?
थाहा छैन, गीत चाहिँ थाहा छ होला बरु, हुर्रे भन्ने। मेरो त छड्के, छड्केमा म कहाँ छु कसैलाई थाहा नै हुँदैन है, तर अडिसन दिएको है फेरि मैले त्यतिखेर मिन माम दाइले फेरि कालोपोथीका साम्बालाका डिरेक्टर मिन भामबाट मलाई अडिसन लिएर पाएको, तर कहाँ छु थाहा छैन नि त होइन।
तिमीहरूले फेरि
म चाहिँ कस्तो तनाव छु त्यतिखेर।
मिन भामले तिमीलाई अडिसन लिएको,
मिन दाइले अडिसन लियो, हिजो भर्खर भेटेर दाइ तपाईँले अडिसन लिएको होइन, हा गर्दै हाँस्नु थियो।
अनि मिन भामले अडिसन लिएर सेलेक्ट गरेको मान्छे तिमी साम्बालामा पनि छैनौ, कालो पोथीमा छैन।
अनि छैन, कालोपोथीमा दाइहरू छ नि त, खुसी हुने कुरा। किन भन्दाखेरि अब यस्तो हुन्छ, कहिलेकाहीँ चरित्रले डिमान्ड गर्छ, कसैले कहिलेकाहीँ प्रमाणित गरेर देखाउनुपर्छ म हुँ सक्छु भन्ने।
होइन, अहिलेको दिनमा विजय बरालले पनि प्रमाणित गर्नुपर्छ।
होइन, साम्बालामा त मिल्दैन हो, कसरी मिलाउनु साम्बालामा त, पहाडी रेन्जको कथा छ, अनि म कहाँ मधेसको मान्छे जान्छु कि त्यहाँ ऊ गरेर जानु फेरि त्यहाँ
यो कन्ट्राडिक्सन छ कि मलाई पनि लागेको, धेरैजना मेरो साथीहरूले पनि कुरा गर्दा भन्थे कि तिमीले अहिले जुन कुरा गर्यौ नि पहाडी हिमाली भेगको कथा म कहाँबाट आउनु भनेर। अनि कतिपय नाटक हेर्दाखेरि मैले शेर्पाको रोलमा बाहुनी केटी देखाएको छु, अब नभनौँ कुन नाटकमा थियो भनेर होइन।
नाटकमा।
अनि फिल्ममा पनि तिमी आफै पनि त्यो लिम्बू गाउँको कथामा सबै लिम्बू भएको ठाउँमा एउटा बाहुन कहाँबाट घुस्यो त्यहाँ भन्ने त सबै प्रश्न छ नि त।
हो, प्रश्न त ठिक जायज छ, तर कथा त मिलेको छ नि त त्यहाँ। मेरो आमा घिमिरे, बाउ पो लिम्बू हो त, त्यो त मिल्यो नि त होइन, त्यो त हुन्छ सोसाइटीमा मिक्स, त्यो भएर चाहिँ म भएको हो। त्यहाँ त कथाले पछि उ गरिहाल्छ, नभए त विजय सुरुमा त विजय जबरजस्ती राखेको है क्या टिम भनेर भन्ने पनि आएको थियो।
अनि धेरै मान्छेले त्यो भनेको सुने मैले।
तर इन्डिङ गरेर देख्दाखेरि चाहिँ रमाइलो लाग्यो, किन त आमा घिमिरे भएपछि छोरो जस्तो पनि जन्मिन सक्छ नि, बाउ जस्तो पनि हुन्छ, आमा जस्तो पनि हुन्छ, म आमा जस्तो भएँ।
एउटा भनाइ छ नि, आमा सत्य हो बाउ विश्वास हो भन्ने कुरो।
होला, त्यही भयो मेरोमा चाहिँ, त्यही भयो, त्यस्तो भयो।
त्यही भयो। अब मिनबहादुर भामले फिल्म बनायो भने चाहिँ विजय लिन्छ होला नि।
दाइलाई हिजो चाहिँ मैले प्रस्ताव गरेको छु, दाइ अब सानोतिनो रोल खेलाउनुपर्छ है भनेको हाँस्दै हुनुहुन्थ्यो।
यो फिल्म प्रस्ताव गरेको भन्छ कि यसलाई अर्को भाषामा भन्दा दाजु मलाई
त्यो पनि हुनसक्छ, राम्रो राम्रो डिरेक्टरसँग काम गरौँ भन्ने चाहना त भइहाल्छ, एक्टर भइसकेपछि त्यही हो, लोभै त्यही हो।
मैले यो किन भनेको भने नि विजय, मैले अक्षय कुमारको एउटा इन्टरभ्यू हेरेको थिएँ कि अक्षय कुमारले के भनेको थियो भने तँलाई दर्शकले मन परायो कि पराएन अलग कुरा हो, तर त प्रोड्युसर डिरेक्टरको चाहिँ कलाकार भएर बस्नुपर्छ, त्यो गरिस् भने त इन्डस्ट्रीमा लङ टर्म बसिस्, फिल्म पनि पाउँछस्, होइन भने पाउँदैनस् भन्ने अक्षय कुमारको इन्टरभ्यू थियो। अक्षय कुमार ठुलो नाम हो नि इन्डियामा होइन, उसले त्यतिकै त भनेन होला।
ठुलो ठुलो हो
यो कुरा कतिसम्म सत्य हो, तिमीलाई के लाग्छ?
यो धेरै राम्रो कुरा हो, सत्य कुरा नै हो। तर त्यो भन्दैमा आफू पनि आफू क्यापेबल छैन, क्यापेसिटी छैन भने चाहिँ बोलेर पनि काम छैन फेरि।
यहाँ पाल परे हाँडीमा त कसले मकै फुट्छ र होइन?
हो, यदि छ भने त बोल्नै पर्दैन, छ भने म हुँ भन्ने प्रमाणित गर्नु आवश्यक छैन।
तिमीले आवश्यक छैन, तर क्षमता भएकोले पनि काम पाउँदैन नि त कहिलेकाहीँ त।
त्यो रिलेसन हो दाइ। तपाईँ सिरियस भएर म फिल्म गर्न चाहन्छु भन्नु र दाइ केही भयो भने भन्नु है भनेर मुस्कानसहित भन्नु फरक चिज हो होइन, तपाईँको उपस्थिति हो।
यो दुईटाको तात्विक अर्थ भिन्नता के छ?
जस्तै म तपाईँलाई भेट्छु, तपाईँलाई सामान्य रेस्पोन्स गर्छु, तपाईँलाई के लाग्छ मेरो कामले म खतरा देखाउने हो भन्ने लाग्छ, स्वाभाविक रूपमा लाग्नु ठिक हो, thank you यार होइन।
Coffee
स्वाभाविक रूपमा के हुन्छ, लाग्छ मान्छेलाई, स्वभावमा हुन्छ, दिइहाल्छ नि मेरो कामको क्यापेसिटीले दिने हो भन्ने लाग्छ, त्यो पनि गलत हो है।
thank you.
फेरि म पनि त क्यारिकेचर गर्छु भन्ने भ्रममा काठमाडौँ छिरायो नि त, हजारौँ क्यारिकेचर गर्ने मान्छे भिड छ नि काठमाडौँमा होइन र, लाग्ने पो स्वाभाविक रूपमा म खतरा क्यारिकेचर गर्छु त्यो बेला, अहिले त छोडिसक्यो क्यारिकेचर गर्न, तर लाग्ने रहेछ क्या स्वाभाविक रूपमा। त्यो भएर मान्छेले आवश्यकता भन्दा पनि आफूलाई चाहेको कुरा हो नि त, यो त मेरो लागि चाहना हो क्या, डिरेक्टरलाई म निड हो कि के हो भन्ने पछि हो त्यो चाहिँ। त्यो भएर आफू अनुकूल हुनलाई आफ्नो कामसहित आफ्नो रेस्पोन्स र उपस्थितिले पनि डिटरमाइन गर्छ त्यसमा चाहिँ है। फेरि
यहाँ तिमीले भन्न खोजेको आफू डिटरमाइन चाहिँ हुनु पऱ्यो जे गरिरहेको छ त्यसमा।
जे गरे त्यसमा लगनशील त्यो आफ्नो तयारी पनि गर्नुपर्छ दाइ। फेरि म 17 वर्ष बिताएँ थिएटरमा भन्ने, तपाईँले हेर्न पनि झुर गर्छ यार विजयले भन्नु त मजा आएन नि त।
मैले यो तिमीलाई रोकेर एउटा कुरा सोधेँ ल, मलाई धेरै म पर्सनली र हाम्रो अडियन्सहरू यो भाइहरू सबै प्रायः अडियन्स ल यहाँ चेयर्स गरौँ, चेयर्स गरौँ, यतिकै नखाउ ल, चेयर्स ल।
खाए चिया खाए कफी, चेस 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 ल।
तिमीहरू
अडियन्स हाँसेन रे, हाँस्ने कुरा सिरियस भयो क्या।
होइन, गरिब प्रोडक्सन छ, पहिलो प्रोडक्सन हो, तिमीहरू पानी खाएर चित्त बुझ।
के अरे तपाईँले काठमाडौँ बस्ने कुरा गर्नुभयो नि त होइन, भनेपछि अक्षय कुमारको पनि कुरा आइरहेको थियो। त्यहाँ चाहिँ के छ भन्दाखेरि जस्तै अक्षय कुमार यो ठुलो ठुलो चाहिँ बलिउडमा हुन्छ नि होइन, एक रुपियाँ लिएर मुम्बई पसेको, कति कति पैसा लिएर मुम्बई पसेको भन्छ नि होइन, नेपाली पनि काठमाडौँ बस्दा 10 रुपियाँ त गोजीमा भन्छ नि त होइन। तपाईँ चाहिँ कति रुपियाँ लिएर काठमाडौँ बस्नुभएको दाइ?
होइन म त लिएरै बसेको, किन ढाँट्नु होइन, म त एक्टर हुन्छु भनेर छिरेको, त्यो पैसाको विषय बिर्सिहालेँ म त। मैले लिएर यति छिरेँ, यति दुःख गरेँ भन्दिनँ, मैले मन लागेको काम गरेको हो। पहिलेदेखि क्यारिकेचर गर्ने भएर मलाई त्यो त बिर्सेँ यार पकेट।
ठ्याक्कै तिमीसँग पकेटमा कति पैसा दियो?
अब यस्तो छ, म एसएलसी दिएर साइन्स पढ्न पहिले अस्कल छिर्छु भनेर छिरेँ, अङ्ग्रेजीले तनाव दिएर म फेरि छोडेर म काठमाडौँ घर गएँ, फेरि म्यानेजमेन्ट सुरु गरेँ, +2 गरेँ। +2 गरेपछि म अब धेरै त होइन 5000 रुपियाँ बुवाले दिनुभएको थियो कि जस्ट त्यस्तै थियो त्यतिखेर, कति 62 63 होला, आन्दोलन जनआन्दोलन अगाडि पछाडि,
कति साल कुरा यो?
पहिलेबाट गाँठिस परिवार थियो हजुरको।
गाँठिस त होइन यार। तर यस्तो हुन्छ नि त, छोराछोरी सहर पठाउँदै गर्दा त पैसै नभए पनि बाबाले खोजेर पठाउँछन् होला, त्यो दुःख बाबुको मैले बुझिनँ, तर म हिँडेँ। स्वाभाविक कुरा हो, +2 गरुन्जेलसम्म त एउटा आफ्नो स्वभाव हुन्छ नि त। बाउले कसरी खोजे थाहा भएन, पछि पो थाहा भयो त, बाउले लोन ल्याएर छन् तिर्नुपर्ने भयो, पछि थाहा भयो। त्यतिखेर कसले हेरेर याद गरेर बस्छ, पैसा बुवा पैसा हिँड्यो। मिडल क्लास हो म, त्यस्तो हाई बुवा गाउँमा हुनुहुन्छ, बेला बेला काठमाडौँ आउनुहुन्छ, यसो यो उ गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भन्नुहुन्छ, फेरि जानुहुन्छ, त्यस्तै रमाइलो।
बुवा हुनुहुन्छ अहिले गाउँमा? के छ बुवाको हालखबर?
बुवा अस्ति बिरामी हुनुहुन्थ्यो, चेकसेक गराएर अलिक बढी उ गर्नु है, कन्ट्रोल गर्नु, यो मान्छेको भर हुँदैन कतिखेर के हुन्छ भन, हाँस्नुहुन्छ, सिरियस हुनुहुन्छ।
यो कुरा चाहिँ त्यो हस्पिटलको बिल तिर्ने छोराले भन्यो भने बाउले बढी मान्छन् होइन?
तर म भन्दिनँ त्यस्तो, त्यो बिलमा त जोड्नै हुँदैन बाउलाई। फेरि बाउले सटाएर दिने। एकचोटि मैले के भने, बुवाले भन्नुभयो क्या दसैँको बेलामा त्यो मलाई कपडा किनेर ल्याइदिएँ सर्ट प्यान्ट, भाइ र म खोजे खोजे गऱ्यो, कुन कलर खोज्ने यार, बुवालाई फोन गरेँ कुन कलर खोज्ने यार, टेन्सन भयो बुवा यार भनेको, तिमीहरूलाई बच्चामा मैले ठ्याक्क ल्याएर दिँदा खुसी भएर लाउँथ्यो, अहिले मलाई सोधा सधैँ गर्छस् तिमीहरू भने, ओहो बुढा त सिरियस कुरा गर्छ नि त यार। भाइलाई खोजेर एउटा पठाइदिए, जे भयो भने मन परे पर्छ, परेन भने फेरि हामी लाउँला। बाउहरूको आफ्नो सोच हुन्छ, आफ्नो
त्यो यस्तो पनि हुन्छ नि, त्यो बच्चालाई कुन कलर के भन्ने थाहा हुँदैन, उसलाई नयाँ लुगा पाएको खुसी हुने भयो।
थाहा हुँदैन, त्यही हो
बाहरू बुढो भइसकेका छन्, अनुभव धेरै कुराको छ, कुन कलर के कलर भन्ने कलरसँग जिन्दगीको रङसँग सबै कुरासँग कनेक्सन हुन्छ नि त।
बुझेर
त्यही भएर तिमीहरूले रङ खोज्यो होला।
हामीले खोज्यौँ, तर बुवाले त्यो खोज्नु भएन। बुवाले चाहिँ त्यसमा अपनत्व भन्छ नि, आफ्नो फिल गरेर दिएन भन्न खोजे होला।
जे ल्याइदिए नि हुन्छ। एउटा कुरा याद आयो कि तराईको भनेर, तिम्रो लालबन्दी घर होइन, त्यो लालबन्दीमा मधेसको प्रभाव कतिको छ बोलीमा?
लालबन्दी बोर्डर लाइनमा त अब यसो सबैसँग सर्कल त मेरो साथीहरू त भइहाल्छन्, तर प्रभाव त कम हो, किनकि राजमार्गको हाइवे छेउमा छ नि त।
त्यो सर्लाही महोत्तरीतिर, मेरो पनि घर महोत्तरी हो नि त पुर्कियो नि त, अरे तोरी के भन्छ नि त।
अन्त त्यस्तो त भाषागत रूपमा त भइहाल्छ, मैथिली भाषा बढी युज हुन्छ अब सर्लाहीमा। अब उता गयो रौतहट उता गयो, बाह्र पर्सा गयो भोजपुरी, तपाईँ हानिहाल्नुहुन्छ त्यो। म मैथिली एकरा मार्के के कहै र?
मार सार्के, मार सार्के, ढेपास मार सार्के होइन। त्यो क्यारेक्टर चाहिँ तिम्रो कहीँ पनि देखिनँ नि मैले अहिलेसम्म फिल्ममा पनि, त्यहाँ पनि।
त्यो मान्छेलाई थाहा नै छैन कि यो सर्लाहीको हो पहिलो कुरो, यसले त्यो भाषा जान्दछ, त्यो भाषासँगैबाट उठेर आएको मान्छे भने थाहा छैन धेरैलाई। त्यो थाहा पाएर जुन दिन दिनुहुन्छ त्यो दिन म भयङ्कर गर्छु भन्ने भ्रम छ फेरि मलाई।
भ्रम होइन, यथार्थै हो। तिमीले देखा पनि होला नि त्यहाँ सरलाईको चरित्रहरू।
तर बरु हेर्नु न, अब बरु म ताप्लेजुङ पाँचथर पुगेर लिम्बू भइसकेँ, मधेसको मान्छे होइन, यहाँ त समस्या छ नि, मधेसको मान्छे लिम्बू भइसक्यो, भाषै लिम्बू बोलिसके। उहाँ कतिले त मलाई कुरुम्बाङ भनेर धेरै बुढाबुढी मान्छेले बाबु म पनि कुरुम्बाङ भनेर युकेमा घुम्दाखेरि म यति खुसी भएँ। ल उहाँलाई रियल लागेको छ कि भाषा देखेर, किन अहिलेको युथहरूले भाषा बिर्सिसकेको हुन्छ क्या, आफ्नो भाषा याद पनि हुँदैन। अनि अरूले बोल्दाखेरि अचम्म लाग्छ त्योभन्दा अघिल्लो पुस्तालाई चाहिँ भाषा बोल्यो यार, हामी जान्दैन यसले पर्फेक्ट बोलिरहेछ, यो त आफ्नो अर्ग्यानिक भाषा बोलिरहेछ भने जस्तो, यो त मेरो मान्छे हो भने जस्तो हुन्छ क्या।
आफ्नै हो यो त। हो, यही कुरा मैले जोड्न खोजेँ कि नेपाली फिल्ममा त्यो मधेसको भाषा, मधेसको कथा, मधेसको गाउँ, किनभने नेपालको हाफ अफ द पपुलेसन त तराईमा बस्छ नि त।
बस
पहाडकै मूलबाट झरेर तराई गएको भए पनि तराईमै तिमीहरू पनि लालबन्दी बस्छौ होइन।
सिन्धुलीबाट तर झऱ्यो
तराईको त तिमीहरूलाई सबै कुरा थाहा छ, अपनत्व छ तराईको कुरासँग। तिमीहरू जस्तो भात खाँदाखेरि चोखा आयो भनेदेखि तिमीहरू खुसी नै हुन्छ।
चोखा, अब चोखा लिट्टी तरुवा।
तरुवा, तरुवा होइन, करेलामा भरुवा,
आज बेला बेला म भेट्यो भने भन्छु क्या, के अरे त्यो हामी भन्थ्यौँ मडुवाको रोटी चाङ्राको झोल चलचल बुढिया मुसरिया टोल भने जस्तो।
मडुवा भनेको चाहिँ त्यो कोदोलाई मडुवा भन्छ,
मडुवा
हाम्रो मधेसको भाषामा मडुवा भन्छ त्यसलाई चाहिँ, नेपालीमा चाहिँ कोदो जसलाई भनिन्छ त्यसलाई मडुवा भन्ने हो। अब यो यही हाम्रो कमजोरी हो कि अब मडुवा भने के बुझाउनु परिरहेछ होइन। 1.5 करोड मान्छे बस्ने ठाउँमा कोदोलाई के भन्छ भन्ने कुरा हामीले बुझाउनु परिरहेछ कि। मैले यही कुरा भन्नु खोजेँ कि तिमीलाई लिम्बू गऱ्यौ, ए थाक खोलामा गएर बिकेको क्यारेक्टर गऱ्यौ, ए खोइ त त्यो मधेसको त्यो दाल भात चोखा मुसुरोको दाल होइन, उसिना चामलको भात, त्यो तरुवा, त्यो चाहिँ छैन नि विजय फिल्ममा, मिसिङ छ नि त तिमीलाई।
भाषा गरे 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 त्यो त मैले सुटिङमा मात्रै गर्छु त्यस्तो।
अनि तिमीले कुनै प्रड्युसरले यसो भन्दैन यो पनि आउनु पऱ्यो कि दाइ तराई?
अब थोरै थोरै राजागञ्जमा आउन सक्छ। मैले एउटा खेलेको सिनेमा छ दिपक रौनियार दाईको राजागञ्ज, त्यो मधेस आउनु देखिन्छ होला। त्यो मधेसको क्यारेक्टर अहिले धेरै सिनेमा फेस्टिभलमा गइरहेछ, साम्बालासँगै कम्पिटिसनमा छ यो जनकपुरको।
कहाँको स्टोरी पिक गरेको त्यसमा चाहिँ जनकपुरको?
त्यही भएर अब मिथिला टेक्सचर छ भनेपछि एउटा केही टेक्सचर भेट्छ कि त्यसले होइन। अब उठान त हामी आफैले गर्नुपर्छ, किन हामी त्यही ठाउँबाट उठेको भएको हुनाले, त्यही जन्मेको हुर्केको हुनाले हामीले नै उठाउने कथाहरू होइन। जसलाई जहाँको भेग थाहा हुन्छ त्यही भेगको कथा त उठ्छ होइन, आफ्नै अनुसारको अनुकूलताको कुरा त उठ्ने हो।
तिमीले कुनै दिन त्यो यो कुरा उठाउँछु भनेको हिसाबले कुनै दिन म कथा लेख्छु अनि म पनि पिच गर्छु कुनै प्रड्युसरलाई भन्ने लाग्छ?
आफै बनाउने किन पिच गरिरहनु पर्यो अरूलाई? 5 वर्ष पछाडि चाहिँ बनाउँछु।
पैसा कमाएको छ है केटोले।
पैसा कमाउने यो यस्तो हुँदो रहेछ, पैसाभन्दा विश्वास हो सबैभन्दा मेन कुरो। सबैभन्दा पहिले विश्वास जित्ने, त्यसपछि पैसा आउँछ। के हुँदो रहेछ भने पहिले मैले जे गर्थेँ मान्छेलाई नराम्रो लाग्न सक्थ्यो होला, अहिले हरेकचोटि केही गऱ्यो भने यसले के गर्छ भन्ने लाग्छ भनेपछि एउटा विश्वास हो होइन। विश्वासमा कहिलेकाहीँ छोडिदिँदा पनि मान्छेले छुट दिनुहुन्छ, त्यही विश्वासले गर्ने हो दाइ भने कन्फिडेन्ट दिएको हो। पैसा त्यत्रो त कमाइहाल्यो।
दाइ यहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हेर्नु भने हामी कतै न कतै हामी चाहिँ जुन चाहिँ मधेसको जुन चाहिँ अडियन्स छ नि तिनीहरूलाई चाहिँ मिसिङ गरेर चाहिँ मुभी चाहिँ बनाउँछ नि त, किन चाहिँ त्यस्तो चाहिँ किन होला?
धेरै कस्तो हुन्छ जो मेकरले बनाइरहनु भएको छ, जस्तै दुई तिनजना मेकरले त बनाउनुहुन्छ, जस्तै हाम्रो पूर्णेन्दु दाईले बनाउँछ, त्यो टार्गेट चाहिँ गर्नुहुन्छ। अब यस्तो भयो मधेसको मास कस्तो भयो भने जस्तै वीरगञ्ज जनकपुरमा हेर्ने कस्तो भयो स्टाइल भयो भने भोजपुरी सिनेमा बढी चल्ने एरिया भयो, अनि हिन्दी बढी चल्यो, अनि नेपाली सिनेमा भनेर भाषागत रूपमा अप्ठ्यारो भएर भन्दा पनि त्यो पहिलेको मैले पहिले पहिले वीरगञ्जमा बस्दाखेरि छप्कैमा बसेको थिएँ म होइन, त्यतिखेर बस्दाखेरि फिल गरेको थिएँ, त्यतिखेर चले जस्तो लाग्थ्यो, पहिले पहिले लाग्थ्यो। जनकपुरमा पनि पहिले चलेको जस्तो लाग्थ्यो पहिले, विराटनगर राजविराज पनि भयङ्कर चले जस्तो लाग्थ्यो पहिले। पछिल्लो समय तपाईँले भने मिसिङ छ, केही कुरा मिसिङ छ, जहाँ चरित्रको हिसाबमा भाषा अलिकति बिगारेर मधेसी चरित्र बनाइदिन्छ, त्यसले त सिनेमा हेर्न जाँदैन होइन। फिल चाहिँ अब
त्यो पुरै पेरिफेरी नै पुरै सेटअप नै मेरो हो भन्ने उनीहरूलाई फिल हुनु पर्यो।
ओ
त्यो अडियन्सहरू चाहिँ आइरहेको छैन नि नेपाली फिल्ममा।
यस्तो हो नि त। मलाई यसमा के लाग्छ भने नि, मलाई लागेको चाहिँ के भन्दाखेरि अब भाषा हाम्रोमा फिल्म बना भन्छ, तर माया गर्छ निरहुवालाई भोजपुरीतिर गयो भने।
तपाईँलाई लागेको कुरो भन्नु।
शाहरुख खानको फिल्म लाग्यो, जवान लाग्यो भने बिहान 6 बजे जान्छ। अब हाम्रो विजय बराललाई हिरो बनाएर फिल्म बनायो, के हो हिरो?
नामै कोही नसुनेको के भनिदिन्छ।
यता यसो यता
जस्तो यसमा चाहिँ कतै न कतै कमी कमजोरी त हाम्रो पनि त हो नि त दाइ, किनकि त्यहाँ इन्डियन अडियन्सलाई चाहिँ इन्डियनलाई चाहिँ हामी चाहिँ एट्र्याक्ट छौँ, तर आफ्नो मान्छेसँग हामी छैनौँ किन?
हुनसक्छ। त्यो दुइटै पक्षले हेर्ने कुराहरू, जस्तै मैले मधेसमा बसेर म आफू तराईको भएको हिसाबले मैले हेर्ने स्थिति यो कस्तो आँखा हो क्या, काठमाडौँले तराई हेर्ने आँखा, यही राजागञ्ज भन्ने सिनेमा आउँदैछ त्यो हेर्नु थाहा भइहाल्छ सबै कुरा। यो कस्तो छ भने पहाडले हेर्ने मधेस र मधेसले देख्ने पहाड दुइटा बिचको द्वन्द्व छ क्या यो राजागञ्ज भन्नेमा। यो फिल्मै त्यसरी बनाइएको छ। अब यो हाम्रो कुरा चाहिँ त्यो फिल्ममा देखिन्छ।
जस्तै एउटा सोध्नु मन लाग्दा, जस्तै तपाईँ भन्नुभयो नि वीरगन्ज उता छप्पैयामा बस्नुभएको भनेर, रोशन दाई पनि वीरगन्जबाटै बिलङ गर्नुहुन्छ नि त, त्यो टाइम फ्रेममा तपाईँहरूले एक आपसले चिन्नु भएको थियो कि थिएन कि के थियो?
बसेँ बसेँ। ए यस्तो छ, चिनेको चाहिँ पछि थाहा भयो। दाइ एफएम सेफएममा बोल्नुहुन्थ्यो, म सरलाईबाट फोन गर्थेँ, क्यारिकेचर पनि गर्थेँ।
यो कुरा मैले सोध्छु भनेर तिमीले सोध्यौ, राम्रो भयो।
क्यारिकेचर म गर्ने, क्यारिकेचरबाट जितेको भने दाइले तपाईँ कहानी सुनाउनु पहिले, दाइ त बोल्ने हो नि त पहिले नै।
मेरो कहानी सुनाउनु भन्दा पनि त्यो कहानी सुनाउनु, जुन कहानी चाहिँ एउटा घटना के भयो भने एउटा घटना रमाइलो छ, तिमीहरूलाई म सेयर गर्छु। हामी विजय, म, केदार पनि थियो, केदार श्रेष्ठ जसले मलाई नाटकमा लिएर आएको। हामी तिनजना छिर्यौँ भित्र, अनि कुराकानी गर्दै गयौँ। अनि मैले विजय भर्खर भर्खर चिनजान भएको थियो। अनि मैले भने म पहिला गढीमा एफएममा काम गर्थेँ भनेपछि उसले त्यसपछि मलाई एउटा घटना भन्यो। अब त्यो घटना तिमी भन।
गढीमा एफएम त्यतिखेर सुन्ने सरलाईमा होइन, गढीमा एफएममा एउटा प्रोग्राम छ, कमेडीवाला प्रोग्राम पनि चल्थ्यो। अनि त्यो चाहिँ केही गरेर जति सक्दो हँसाएर पुरस्कार जित्ने थियो क्या।
प्रोग्रामको नाम के थियो याद छ?
नाम चाहिँ बिर्सेँ दाइ, के अरे?
मास्टर अफ कमेडी भनेर थियो।
हो, मास्टर अफ कमेडी जितेको है मैले, फेरि मास्टर अफ कमेडी त्यतिखेर। अनि जितेर त्यतिखेर टिभी सिभी के थियो दाइ, टिभी थियो, त्यसपछि के नगद राशिहरू थिए। अब दाइ हो भन्ने पनि थाहा छैन, मैले त फोनबाट दिने हो नि त, ल्यान्डलाइन फोनबाट, त्यहाँ घरको छेउमा फोन थियो ल्यान्डलाइन, त्यहाँबाट लगाएर हरेक दिन त्यो टाइममा हप्तामा एकचोटि आउँथ्यो होइन। त्यो बेलामा फोन गरेर जितेको, क्यारिकेचर गर्थेँ म अलिअलि, त्यो क्यारिकेचर रमाइलो के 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 गरेर त्यतिखेर जितेर।
ए रमाइलो कुरा छ ल, यहाँ कमेडी च्याम्पियनको कन्टेस्टेन्ट बसिरहेछ अमरेन्द्र भाइ होइन।
हो
तिमीहरू चाहिँ अहिले टिभीमा रियालिटी सोमा आयो, त्यतिखेर चाहिँ मैले रेडियोमा तिमीहरूको च्याम्पियनको जस्तै अडिसन लिने प्रोग्राम थियो कि मास्टर अफ कमेडी भनेको चाहिँ फोनमा अडिसन लिने, फोनमै त्यो कलरले कुरा गर्ने, अनि उसले आफ्नो क्षमता देखाउने।
मास्टर अफ कमेडी
उसले चाहिँ मलाई भनेको हिसाबले चाहिँ के शेरबहादुर देउवाको होइन,
सेवा गरेको थिएँ। सजिलो त त्यही त हो, क्यारिकेचर गर्न सबभन्दा सजिलो नै त्यही हो।
कसरी बुझ्नु त यसरी
त्यो त कलाकारले कलाकारी त देखाएपछि त हामीले त अर्को कलाकारले बुझ्छ नि कि यसले यो कलाकारी देखाइरहेछ भनेर, नन कलाकारले अलिक बुझ्न गाह्रो पर्छ।
दाइ त्यो बेला अब जित्नु नै भएको भनेपछि तपाईँले केही राम्रो गर्नुहुन्थ्यो होला, आज पनि यसो केही अलिकति
होइन त्यो त होइन मिमिक्री त शेरबहादुर आएको सजिलो छैन, त्यो त गर्नलाई के छैन। पछि चाहिँ क्यारिकेचर गर्न छोडेँ मैले त्यतिखेर गरेर जितेर। त्यतिखेर बन्द भयो कि के हो दाइ, गाडी कति दिन जाम भयो के भयो त्यतिखेर।
तिमीले त्यो पिज्जा खाएको घटना थियो,
पिज्जा चाहिँ मैले खाएँ, पिज्जा खान वीरगन्ज गएँ। वीरगन्ज मेरो फुपू दिदीहरू भिनाजु बस्नुहुन्थ्यो, फुपूको छोरीहरू त्यहाँ बस्ने, त्यही भएर म छप्कै कनेक्सन हो त्यो मेरो। त्यहाँ पढ्ने भएको हुनाले म चाहिँ एसएलसी दिएपछि बस्ने ठाउँ, फुर्सद हुँदा बस्ने ठाउँ, मलाई मोमो खान पाउँथेँ, माछा तारेर खान पाउँथेँ, अन्डा तारेको भुजासँग, त्यो बडा मलाई सोखिन हो क्या, पकौडा।
त्यो तिमीले पहिलोचोटि पिज्जा खाएको थियौ भनेको थियो मलाई।
पिज्जा पहिलोचोटि खाने भयो, पिज्जा भनेर उपहार परेको छ, के पिज्जा हो यो, कुन पिज्जा के पिज्जा। अनि वीरगन्जको त्यो कुन रेस्टुरेन्टको दिएको थियो दाइ त्यो हो गीता मन्दिर साइडको।
बेकरी कर्नर थियो गीता मन्दिर त्यो, गीता मन्दिर
अनि त्यतिखेर त्यहाँ फेरि पानीले डान्स गर्ने ठाउँ छ क्या त्यहाँ वीरगन्जमा त फेरि, होइन घडियार पोखरी, त्यो त हिट हो म्युजिकल।
घडेर पोखरी, म्युजिकल फाउन्टेन
त्यतिखेर त्यो हेरेर त्यहाँ जान्थ्यो। त्यो पिज्जा खाँदा अजिब लाग्यो, के छ यो रोटी जस्तो छ, के के हालेको छ यार होइन। त्यो पुरस्कार पाएको कुरा मैले, अनि म एक्लै गइनँ, मेरो फुपूको छोरीलाई पनि लिएर गएँ। अनि हामी दुईजना बसेर त्यो मगाएर खायौँ। त्यतिखेरको त्यही धेरै सम्झना। अनि पछि दाइसँग कनेक्सन भएपछि दाइ नै हुनुहुँदो रहेछ। त्यो ढुकढुकी एफएम के अरे गढीमा एफएम गर्दाखेरि त्यति सबै कुराहरू भयो।
गढीमा।
पछि कनेक्सन चाहिँ पछि कनेक्सन भयो, यसरी कनेक्सनको हिसाबले।
जिन्दगीको कनेक्सन कस्तो हुन्छ, पहिला ऊ मेरो फ्यान, उसले मलाई फोन गर्ने, अहिले म उसको फ्यान, म उसको इन्टरभ्यू लिइरहेको छु। सो यो कुराको लागि चाहिँ एकचोटि
यो त अनुपम खेरले लाइफमा कुछ भी हो सकता है भने जस्तो होइन।
हो जे पनि त्यही भएर ट्राई चाहिँ उसले अघि भने नि, काम चाहिँ आफ्नो इमान्दारीपूर्वक गरिराख्नु पऱ्यो।
17 वर्ष हो त यार, म पनि गरेको थिएटर गरेको 17 वर्ष, क्यारिकेचर गरेको हिसाब के गर्नु, त्यो त 8 कक्षादेखि गरेको होइन। 17 वर्षदेखि त थिएटर गरेँ, सिनेमा गरेको मेरो 13 वर्ष पुग्यो छड्के पछाडि। सिनेमै 13 भनेपछि 25वटा भन्दा बढी सिनेमा गरेँ। अब लिड त अब यस्तै छ,
अब रामले पनि गद्दी पाउन 12 वर्ष वनवास गए, 1 वर्ष गुप्तवास बसेर कौरवहरू के अरे पाण्डवहरू पनि फेरि लडाइँ गर्नु परेको थियो भनेपछि 12 वर्ष तिमीहरूले पनि कुर्नुपर्ने हुन्छ। भनेको सफलता के हुन्छ त, आजको भोलि ओभरनाइट आउँदैन,
तर 12 वर्ष लाग्छ भन्ने पनि नसोचौँ, 2 वर्षमा पनि हुन्छ।
तर
तपाईँ जति बढी गर्नुहुन्छ त्यति हो मेहनत।
दिगो हुँदैन।
त्यो तपाईँलाई अगाडि बढ्नलाई तयारी गर्नुपर्छ, सबैभन्दा मेन कुरो तयारी हो। तयारी जति गर्नुभयो त्यति। कसैले बोल्ने शब्द भने भोलि तपाईँलाई यो हात किन चल्छ भन्ने कारण सोध्यो भने कारण भन्न सक्ने त हुनु पऱ्यो नि त, हात चलाइदिए भइहाल्यो भन्ने हुँदैन नि त। त्यही भएर आफ्नो फिल्डको लागि चाहिँ भयङ्कर तयारी गर्नुपर्छ।
एक्ज्याक्टली।
जे सोधे पनि क्रस क्वेसन दिइहाल्ने उत्तर।
यो तिमीले कुरा निकालिहाल्यो हात चलेको होइन। पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म आउँदैछ एउटा, मैले ट्रेलर हेरेँ, गीत पनि त्यसको एउटा रिलिज भएको छ। त्यो तिमीले ठ्याक्कै अघि मैले तिमीलाई कुरा गरेको थिएँ, त्यो एउटा मोमेन्टमा पुगेर तिमी त्यो छोरा गएको हेरिराखेर माथि डाँडाबाट होइन।
गाडीबाट हेर्नु भएको छैन? छैन भने हेर्नु है, त्यो रमाइलो हुन्छ होला।
मैले यसपालि कुनै पनि नेपाली फिल्म हेरेको छैन। मैले लास्ट टाइम हेरेको डिग्री माइला थियो, अनि डिग्री माइलापछि म अहिले कुनै पनि फिल्ममा मैले लिस्टमा राखेको छैन।
डिग्रीमा
यो पूर्णबहादुरको सारङ्गी चाहिँ मैले लिस्टमा राखेको छु। मैले उसलाई अहिले भेटेर अगाडि भने होइन, तिमीलाई भेटेर पनि भने होइन, मलाई एकदम त्यो हेर्न मन छ यो फिल्म।
हेरिदिनु त, हेरेपछि कमेन्ट।
यसको एउटा मोमेन्ट चाहिँ छ कि विजय, त्यो तिमी माथिबाट त्यो चौतारामा बस्छौ, छोरा गएको हेर्छौ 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 हेर्छौ, अनि तिम्रो भक्कानो फुट्ला जस्तो हुन्छ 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 हुन्छ, सिरियस हुन्छ। अनि त्यसो अचानक मैले एउटा मोमेन्ट ठ्याक्क देखेँ कि तिम्रो यो देब्रेको नै हो क्या अरे सायद, यस्तो गरेको देखेँ कि त्यो के गरेको यो एक्टिङको नर्म्समा?
त्यो सारङ्गी बोक्ने भएको छ।
अब एक्टिङ पढिरहेको विद्यार्थीहरूलाई होइन, एक्टर बन्छु भन्नेहरूलाई यो के गरेको यो बुझाइदिन सक्छु?
त्यस्तो हुन्छ, क्यारेक्टरको बडी ल्याङ्ग्वेज हुन्छ नि, कोही कोही नङ टोकिरहन्छ, कोही के गरिरहन्छ। त्यो चरित्र के छ भन्दा वर्षौँदेखि त्यो सारङ्गी बोकेको हात हो नि त उसको। स्ट्रेसहरू मान्छेले कहीँबाट फ्याल्छ क्या, जस्तै केही फ्रस्ट्रेसन भयो, एकदम टेन्सन भयो, स्ट्रेस भयो भने कसैको आँखा प्रेसर हान्छ नि, प्रेसर हान्नेपछि थाहा छ तपाईँलाई, आँखामा हानिदिन्छ कसैको प्रेसर, कसैको कानबाट रगत निक्लिरहन्छ प्रेसरले भने जस्तै बडीको एउटा यस्तो ठाउँबाट त्यो रिलिज गर्ने ठाउँ क्या, रिलिफ हुने ठाउँ। छोरा गयो, बाउले त देखाउँदैन छोराको अगाडि म रुन्छु भनेर। कुनै पनि बाउले आफ्नो छोराको अगाडि रुने प्रायः कम हुन्छ, सकेसम्म ठिक छ, कम्पन हुन्छ घाँटीमा, एउटा आवाजको कम्पन बनाउँछ होला, तर बोल्दैन होइन। त्यो केसमा चाहिँ मैले के फिल गरेँ भने मेरो रिलिज गर्ने ठाउँ भने यो कुम हो, किनभने यो कुममा म सारङ्गी झुन्ड्याउँछु, यही सारङ्गीकोमा उसमा बलमा त्यसलाई पठाउँदैछु मैले सहर। अब म रुनु हुँदैन, किन रुएँ भने म कमजोर हुन्छु भनेर मैले त्यो रिलिज गर्न चाहिँ यो हातलाई यो किन उठाएको भन्दा यहाँ मेरो सामान छ नि त, यो सामान चाहिँ सारङ्गी छ, त्यो चाहिँ बोकिरहने आदत भएको हुनाले यो मेकानिजमले त्यो रिलिज गर्नलाई यहाँ हानेको मैले। किनकि मुख पुस्नु आँखा पुस्नु भनेको छोप्नु कुरा हो, प्रायः आँखालाई छोपेपछि त एक्टिङमा छोप्यो नि त हरेक चिज यसरी पुस्दाखेरि त, त्यो नछोपी ठाडै यसो गरेको चाहिँ मैले यो रिलिज गर्ने प्रोसेस बनाएको मात्र हो, क्यारेक्टरको एउटा ऊ बनाएको, मुड बनाएको, बडी ल्याङ्ग्वेज बनाएको तयार गरेको मात्र हो।
एक्टरको रूपमा एउटा ब्रिलियन्समा तिमीले त्यो लेभल देखाएको छ कि भनेको अब विजय बरालले अब कुनै पनि किसिमको क्यारेक्टर गर्दाखेरि त्यही खालको उम्दा पर्फर्मेन्स गर्छ भने चाहिँ मैले अब चाहिँ आश गर्न सक्छु, अडियन्सले त्यो आश गर्न सक्छन् अब चाहिँ।
अब प्रायः त्यो पनि आओस् सिनेमा होइन, ट्रेलर हेरेको भरमा आजकल सिनेमा कस्तो हुन्छ मान्छेलाई तनाव भइरहेछ नि त। सिनेमा हेरिसकेपछि बल्ल भन्नुभयो भने बल्ल मलाई पनि, किन मैले चाहिँ ट्राई त गरेको यसपालि धेरै, किन मलाई हेरिरहने जनरा, मलाई देखिरहने जुन कमेडी पन्च लाइनमा देखिरहनुहुन्छ त्योभन्दा फरक गर्न अस्ति दिमाग खराब पनि गरेँ, तपाईँहरूले हेर्न पाउनुभयो भएन, त्यसमा अलिकति अलिकति फरक गर्न कोसिस गरेँ। कोसिस चाहिँ नेगेटिभको रूपमा त्यसमै गरेँ मैले।
त्यो तिम्रो नेगेटिभ के के फरक हुँदो रहेछ त्यो पोजिटिभ गर्नु, नेगेटिभ गर्नु, कमेडी गर्नु,
यस्तो छ, कमेडी यस्तो छ, सबै रसहरू हो, हास्य रस अन्तर्गतको कमेडी भयो भने पनि रौद्र रस भित्रको होला, केही न केही छ त्यसमा इमोसन। तर के छ भने कमेडी गर्ने प्याटर्न बसिसकेपछि बडी पनि कमेडी हुन्छ है। एउटा कुरो चाहिँ हामीले के ध्यान दिनुपर्छ भने
त्यो बडी ल्याङ्ग्वेज आफै डेभलप हुन्छ।
तपाईँले कमेडी गर्न थाल्नुभयो भने अनि एक्स्ट्रा कमेडी दिन थाल्नुभयो भने बडी नै कमेडी हुन्छ। त्यो नगर्नु, त्यो गर्न नै नहुनुहोस्, त्यो म आफैले भोगेर त्यो छोडेको। यस्तो हुन्छ, तपाईँलाई सबैभन्दा कम्फर्ट जोन भन्छ नि, तपाईँ साथी सर्कल कोसँग बस्नुहुन्छ कम्फर्टको लागि हेर्नु है। मेरो लागि यहाँ कम्फर्ट नहुन सक्छ, मेरो लागि एउटा स्पेस छ जहाँ मण्डला गएँ ल मानौँ, मेरो लागि मण्डला कम्फर्ट जोन सबैभन्दा, सुतेर बसे पनि उठेर बसे पनि मेरो ठाउँ हो भन्ने कम्फर्ट जोन मानौँ। कम्फर्ट जोनमा बस्छ एक्टर जब, त्यतिखेर चाहिँ घातक हुन्छ। कस्तो, जस्तो तपाईँ कमेडी गर्नुहुन्छ नि, तपाईँले कमेडी आफ्नो टाइमिङमा उठाउनुहुन्छ नि, तपाईँ कमेडी यति लगातार गर्दा गर्दा तपाईँको बडी नै कमेडी हुन्छ क्या, भोइस या टेक्स्ट भन्दा पनि बडी कमेडी बन्न थाल्छ क्या, यो बडी ल्याङ्ग्वेज कमेडी हुन्छ क्या। जब बडी ल्याङ्ग्वेज कमेडी हुन्छ तपाईँ रुँदा पनि मान्छे हाँस्छ।
लङ टर्मसम्म त्यो भिलेन गरेको मान्छेलाई पनि त्यही भएर।
हो, त्यसले छोड्न सक्दैन आफ्नो त्यो मुडलाई।
ओके।
अनि मलाई के भयो त्यो गर्न त गाह्रो भयो, थोरै समय गाह्रो भयो, किन भन्दा पुरै कमेडी प्याटर्न गरिरहेको मान्छे एकदिन त्यो अलिक भिलेन थियो। थिएटरमा त म गरिरहन्छु एक्सपेरिमेन्ट, तर त्यो गरिरहँदा चाहिँ डिरेक्टर पक्रिने हुनुपर्छ। जस्तै निशल बस्नेत दाइले के भन्नु भने मुड छोड्यो मुड छोड्यो भनिहाल्नु थियो मलाई। अनि त्यो बेला एउटा फोटो राख्नु भएको थियो मेरो, त्यो स्क्रिनसट गरेर यो मुड भन्नु थियो जतिखेर पनि मैले छुट्ने बित्तिकै मुड देखाइहाल्नु थियो, यस्तो मुड है, मुड छोड्ने होइन, कन्टिन्युटी मुडलाई लगिरहने, मुड होल्ड भन्छ क्या।
ए विजय, म एउटा कुरा है, मैले आफ्नो अहिलेसम्म बुझेको अनुसारले कपिल शर्मा सो भनेको इन्डियाको सबभन्दा हिट सो हो नि त होइन। त्यसमा कृष्णा अभिषेक भन्ने पनि ऊ पहिला एक्टर अनि कमेडियन, कपिल शर्मा पनि पहिला थिएटर गरेको अनि कमेडियन, भारती पनि थिएटर गरेको अनि कमेडियन, होइन, त्यहाँ आएको किक्कु शारदा पनि कमेडी एक्टर, अर्चना पुरन सिंह आफै एक्टर, भनेको त्यहाँ भएको सबै एक्टर छन् अनि पछि कमेडियन भएको छन्।
हो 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 हजुर,
अब यहाँ तिमीले कमेडीको कुरा उठायौ, कमेडियन तिमी अहिले कमेडी दरबारमा पनि छौ होइन, जजको रूपमा छौ।
म छु।
अब एउटा कुरा भन त, यो कमेडियन हुनको लागि पहिला एक्टर हुनुपर्छ कि कमेडियन मात्रै भएर पुग्छ के? तिम्रो टेक के छ यसमा?
दुई थरी फरक चिज हो, कमेडियन हुनु र एक्टर हुनु फरक चिज हो। एक्टर र कमेडियन उस्तै हो भन्दा पनि मिलो, तर के मानेमा बुझेर भन्दाखेरि चाहिँ मिल्छ है फेरि। जस्तै कमेडी गर्ने त कमेडीको जनराहरू हुन्छन्, स्ट्यान्डअप कमेडी एउटा हुन्छ होइन, क्यारिकेचर मात्र गर्ने फरक पाटो हुन्छ होइन।
अनि जसले यो हाम्रो तिमी कमेडी दरबारै गरिरहेछौ नि, त्यहाँ जसले पर्फर्म गरिरहेछ नि त्यो त एक्ट हुन्छ नि त, एउटा स्किट जस्तो हुन्छ नि त।
हो हो,
त्यो स्किटमा त्यो एक्टमा चाहिँ त्यो स्ट्यान्डअप कमेडियनको पर्फर्मेन्स अनि एउटा एक्टरले आएर गरेको कमेडीको पर्फर्मेन्स केले फरक पारेर हुन्छ, के हुन्छ त्यो?
तपाईँले स्ट्यान्डअप कमेडीको तरिकाले फर्मेटमा गर्ने एक्टिङको पर्फर्मेन्स के हुन्छ, तपाईँ एकतिर एउटा दर्शकलाई हेरेर गर्नुहुन्छ होइन, अनि एक्टिङ गर्ने प्रोसेस गरेर गर्ने मान्छेले सराउन्डिङलाई याद गरिरहेको हुन्छ। जस्तै अहिले हाम्रो तपाईँले अहिले तपाईँ र मेरो गफ सुनिरहँदा बाहिर सराउन्डिङ छ, हेर्नु त, साइलेन्टमा सराउन्डिङ छ, आवाज छ, एम्बुलेन्स, अघि भर्खर याद थिएन तपाईँलाई होइन, भनेपछि याद भयो नि। एक्टरले यो पनि सुन्छ, एक्टरहरूले सबै सुन्छ, यो सुन्छ, उताको घुवा पनि सुन्छ, चरा पनि सुन्छ। हामी के सोच्छौँ, एकोहोरो दिन्छौँ। स्ट्यान्डअप कमेडीमा के हुन्छ, एकोहोरो दिन्छ, तर एक्ट बनाएर गरिसक्दा के हुन्छ, क्यारेक्टर हुन्छ होइन। त्यो क्यारेक्टर कति समयसम्म तयारी गरेको हुन्छ त, गाह्रो हुन्छ नि तपाईँहरूलाई, भर्खरै लेखेर भर्खरै गर्नु छ नि त। त्यसमा के हुन्छ, कपी मात्र हुन्छ क्या, थोरै कपी हुन्छ, कपी गरेको छ। जस्तै मैले शेरबहादुर देवा गर्नु भन्नु र त्यसको इनर सोल, जस्तै मनोविज्ञान भन्छ क्या, चरित्रको मनोविज्ञान भन्छ, क्यारेक्टर उठान गर्दा ब्याक स्टोरी बनाउँछ क्या हामी, ब्याक स्टोरीमा मनोविज्ञान भन्छ। म भन्दा के फरक त, म विजय बराल, त्यो अजय के होला, म कुन ठाउँबाट उठेँ, त्यो कुन ठाउँबाट उठ्यो, मेरो उमेर त्यसको उमेर, त्यसको भोगाइ मेरो भोगाइ, त्यसको परिवारको स्थिति त्यो यसको परिवारको स्थिति, यसले पढाइ यसको पढाइ छ कि छैन, अब यत्रो कुरा काउन्टर गर्नुपर्छ। त्यो काउन्टरबाट तयार हुन्छ नयाँ क्यारेक्टर, अनि त्यो क्यारेक्टरलाई टाइम लाग्छ 15-20 दिन बनाउनलाई। तपाईँहरूलाई गाह्रो छ, अहिले भर्खर स्ट्यान्डअप कमेडी गर्नु पऱ्यो या तपाईँले पर्फर्मेन्स देखाउनु पऱ्यो, एक दिनमा कन्टेन्ट लेखो भोलिपल्ट दिनु छ, के सूत्र भइरहेछ भने।
यो हकमा चाहिँ हामी एउटा इन्डियन धेरै हेर्छौँ नि त हामी होइन, सुनिल ग्रोभरलाई मान्न सकिन्छ?
अब यस्तो हुन्छ दाइ, त्यो पनि क्यारेक्टर बनाउने फर्मेट हो होइन। त्यो चाहिँ उहाँले के गर्नुहुन्छ, आउटर टु इनर हुन्छ एउटा, इनर टु आउटर हुन्छ। अब एक्टिङतिर जान लाग्यो फेरि डेप्थ छ हेर्नु फेरि, यस्तो ठ्याक्कै
उसले डिटो गर्छ कि, जस्तो सलमान खान गऱ्यो भने कन्भिन्सिङै गर्छ कि सलमान खानै हो यो मान्छे भन्ने।
हो। अब उहाँले के गर्नुहुन्छ भने उहाँको चाहिँ आउटर टु इनर जानुभयो है, दुईवटा मेथड हुन्छ, इनर टु आउटर। एक्टिङको फर्मेट छ नि त, दया दाइले गर्ने एक्टिङको फर्मेट, सौगात दाइले गर्ने एक्टिङको फर्मेट फरक छ।
यो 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 बुझाउ ल के हो भनेर।
दया दाइले गर्ने एक्टिङको फर्मेट आउटर टु इनर जानुहुन्छ, पहिले लुक्स आवरण तयार गरेर अनि भित्री रूपमा छिर्नुहुन्छ उहाँ। दया दाई इनर टु आउटर फ्याल्नुहुन्छ, दया दाईको लुक्स प्रायः चेन्ज भएको देखिँदैन, तर हामीलाई टच गरिरहेको हुन्छ होइन। इरफान खानलाई याद गर्नुभयो भने भनेपछि फर्मेट के हुन्छ, दुईवटा त फर्मेट हुन्छ, अरू के गर्ने, एउटा आउटर टु इनर निकाल्ने, एउटा इनर टु आउटर। जस्तै सुनिल ग्रोभर भन्नुभयो होइन, उहाँले के गर्नुहुन्छ, लुक्स पहिले तयार गर्नुहुन्छ, सबै लुक्स तयार, उसको हाइट यस्तो होला, यस्तो आवाज होला, यस्तो गर्यो, त्यो एउटा तयार गर्नु, त्यसपछि काउन्टर हान्नुहुन्छ होइन। अब त्यो सिनेमाको लागि त्यो क्यारेक्टर फेरि राम्रो देखिँदैन, सिनेमामा त्यसरी बनाएको क्यारेक्टर अलिक राम्रो लाग्दैन, स्वाभाविक हुँदैन नि त।
हामीले क्यारेक्टर अहिले तिमीले क्यारेक्टर बनाउने कुरा गर्यौ नि, क्यारेक्टर बनाउने कुरा गर्दाखेरि हामी कताको दर्शनलाई फलो गरिरहेछौँ? हाम्रो यो भरतनाट्य जुन छ नि भरत मुनिको, त्यसलाई फलो गर्छौँ कि हामी उता रसियन जो हुन्छ स्टेनिस्लाभस्की उहाँको फलो गर्छौँ?
अब फर्मेट अब हामी थिएटरमा चाहिँ लाओस्कीलाई बढी फलो गर्छौँ।
कसको फलो गर्छौँ?
अब थुप्रै ऊ हुन्छ फर्महरू हो क्या, यो सब सुन्ने हो, फेरि फर्महरू सुन्ने, बुझ्ने, पढ्ने मात्र हो, गर्ने चाहिँ आफ्नो स्टाइलले। फेरि मेथड त आफ्नो हो नि, मेथड एक्टिङ भन्छ नि त, मेथड चाहिँ आफ्नो बनाउने हो क्या। एक्टिङको डेप्थमा गयो भने त साइको बनाइन्छ, त्यति धेरै पनि जाने काम छैन। तर तब दाइले भने जस्तै पहिले अब पूर्वीय भने जस्तो भरत शास्त्र अनुसार चाहिँ अहिले गर्दैन कसैले, किन त्यहाँ रसको कुरा हुन्छ, तर रस आवश्यक छ। रस भनेको हाँस्य रस, करुण होला, रौद्र होला, वीर होला, रसहरू आवश्यक छ प्र्याक्टिसको समयमा। तर तपाईँले आफ्नो मेथड तयार गर्ने बिस्तारै, तपाईँको आफ्नो तयारी, जस्तै तपाईँ क्यारिकेचर गर्नुभयो मानौँ, क्यारिकेचर एउटा मान्छेको गर्नुभयो, बडी ल्याङ्ग्वेज सबै तयार गर्नुभयो, त्यो पनि धेरै मेहनत लाग्छ, त्यसो भने अर्को मेहनतको कुरा हो। त्यो क्यारेक्टर त तपाईँ होइन नि, तपाईँले जीवन्त बनाउनु अर्को क्यारेक्टर सिर्जना गर्नु भएन भने तपाईँ एक्टर कसरी हुनुभयो? जस्तै मैले एउटा बिके बनाएँ, ठिक, जारीको मङ्गल सिंह बनाएँ होला, पूर्णबहादुर सक्सेस भने पूर्णबहादुर बनाएँ होला, म त त्यो होइन।
त्यो चरित्र सम्झन लायक बन्यो नि त। यदि हामी अरूको क्यारिकेचर गर्छौँ भने त त्यो क्यारेक्टर त त्यही शेरबहादुर देउवा त हिट हुने भएन, अरूको हिट हुने भयो त। हामी त गर्छ भन्ने मात्र त भयो हाम्रो लागि त।
एउटा एक्टरले एक्टिङ गर्दाखेरि रियल क्यारेक्टरबाट पनि पिक गर्छ भन्छ नि। अल्टिमेटली त्यो हामीले क्यारेक्टर बनाउनु भनेको चाहिँ के कहीँ कहीँ इमिटेट गर्नु, मिमिक गर्नु, क्यारिकेचर गर्नु पनि मिक्स हुन्छ क्यारेक्टर बनाउँदाखेरि।
मिक्स त गर्न पाइयो, त्यो फाइदा हुन्छ। क्यारिकेचर गर्नलाई फाइदा छ फेरि, किन भोइस म कहिले होइन, पहिले त गरेँ, अहिले चाहिँ म अर्को फर्मेटतिर यसो छिर्दैछु, ट्राई गर्दैछु।
तिमीले गरेछ यस्तो?
म के भने अलिकति भित्र इनरबाट केही गर्न सकिन्छ कि भन्ने ट्राई त हो। अरूले पैसा दिएछ तर गर भनेको छ, म ट्राई गर्छु भनेर मैले रिसेन्ट चाहिँ अब मेरो पूर्णबहादुरमा मैले त्यस्तो भयङ्कर चेन्ज गरेको छुइनँ, बडी ल्याङ्ग्वेजमा काम गरेको छु।
रिसेन्ट टाइमको कुन हो त्यस्तो तिमीले अहिले भन्नु पऱ्यो?
भोइस त थोरै चेन्ज हुन्छ, टोनको। जस्तै म अहिले यङमा के छ केटा भन्दाखेरि अँ के छ बाबु तेरो भन्नु स्वाभाविक कुरा, आवाज अलिअलि मोटो हुनु अलि हुनु त्यो स्वाभाविक कुरा। तर मैले इनरबाट बढी काम गरेको छु पूर्णबहादुर चाहिँ।
इनर भनेको चाहिँ उसले भन्न खोजेको कुरा, इनर भनेको चाहिँ हामी त्यो के भन्छ मनदेखि नै हाम्रो बडीको ऊ जस्तो विजय बरालको क्यारेक्टर मैले गर्ने होइन कि मैले अर्को नयाँ क्यारेक्टर बनाउनु पऱ्यो भने त्यो मान्छेले कसरी सोध्छ, कसरी हिँड्छ होइन, त्यो थर्ड प्रोसेस भनेको जस्तो हामीले पनि त्यो क्यारेक्टर बनाउँदा सोध्थ्यो नि हामीलाई, तपाईँको क्यारेक्टर कति वर्षको हो भन्छ।
थर्ड प्रोसेस थिएटर
अब मैले कुनै 50 वर्षको गर्थेँ, 50 वर्षको, अनि अब त्यो स्क्रिप्टमा काहीँ पनि लेखेको छैन कि, अनि फल्ना मान्छे भनेर लेखेको छ, घर कहाँ हो भन्छ, अब दैलेख भन्नु पऱ्यो।
पढेको छ कि छैन? पढेको छैन। म त प्याटप्याट बोलिदिन्छु यसरी।
दैलेख हो, दैलेख भनेपछि त्यो उताको दैलेखको बोली बोल्नु पऱ्यो फेरि, त्यसरी गर्नुपर्ने, त्यो क्यारेक्टर चाहिँ त्यसरी बनाइन्छ कि खासमा।
त्यो ट्राई गर्ने भनेको भयङ्कर म होइन, तर ट्राई गर्ने
अब भयङ्करै हो, तर भयङ्कर एउटा कुरा सोध्छु ल,
होइन, ट्राई चाहिँ गर्ने। मलाई के लाग्छ लाइफमा एक्टिङको यो विधि भन्ने भन्दा पनि तपाईँ हामीले सबैले सोच्ने कुरा के भन्दा सबै सोच्न थाल्यो भने त फेरि एक्टिङ, अहिले मैले आधा घन्टा एक्टिङकै कुरा गरेँ भने साइको बनाइदिन्छु, भर्खरै कुरै गरेर 10वटा कुरा म यसरी भनिदिन्छु कि यसले के भनौँ भने बनाइदिन सक्छु। तर त्यो पनि नलिने, भारी त लिने नै होइन एक्टिङलाई। किन म पनि त क्यारिकेचर गरेर आएको, स्टेजमा कमेडी गरेर आएको होइन, तर पछि बुझ्दै जाँदा एक्टिङको प्रोसेसलाई बनाउँदै तयार गर्दै आफू पनि यसरी गर्छु भनेर तयारी मेरो आफ्नो स्टाइल बनाउँदै आएको। त्यही भएर आफ्नो चाहिँ स्टाइल बनाउने कोसिस गर्ने, एक्टिङ गर्ने, त्यही मात्र हो।
मैले एक दुईजना भाइ बहिनीहरूलाई भनेको थिएँ
एउटा क्वेसन छ, जस्तै भनौँ न दाइ, यही क्यारेक्टर डेभलपमेन्टको केसमा भनौँ न, कुनै मुभीको लागि तपाईँले क्यारेक्टर तयार गर्नुभयो र केही वर्कसपमा जाँदा या सुटिङमा जाँदा डाइरेक्टरले यो क्यारेक्टर होइन मलाई चेन्ज चाहियो भनेर भनेको जस्तै
तुरुन्तै जस्तै यो म आफू एउटा तयार गरेर गएँ, यो चाहिँ होइन यार अर्को चाहिँ गर्नुपर्छ भन्ने, त्यो तयार, म त त्यो तयार भएर जान्छु।
उतिखेर।
फेरि म चाहिँ कस्तो भने डिरेक्टर एक्टर हो क्या, डिरेक्टरले जस्तो भने त्यस्तै गर्ने खालको हो, मलाई टेन्सनै लिँदैन म।
एक्टरको काम त्यही हो,
एक्टरको काम त्यही हो, सिनेमामा डिरेक्टरको एक्टर भइदिनुपर्छ।
जस्तो सर भइरहेको दिनमा क्यारेक्टर बनाउने मोडहरूको कुरा भइराख्दाखेरिमा सो नेपालको सिनारीमा सुन्नमा आएको जस्तो भन्छ नि, पहिला सुरुमा फाइनल हुन्छ नि एक्टर होइन, अनि स्टोरी थाहा हुँदैन, ऊ सिधै सेटमा जान्छ। सेटमा गएपछि उसलाई एउटा स्टोरी आउँछ, त्यसलाई अन the स्पटलाई पर्फर्म गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ तपाईँलाई त्यस्तो परेको छ कि छैन? यदि छ भने चाहिँ तपाईँले त्यसमा चाहिँ आफ्नो क्यारेक्टरलाई कसरी बिल्डअप गर्नुहुन्छ?
त्यस्तो पर्छ, प्रायः पर्छ, किनकि हामी झन् सानो सानो रोल गर्ने मान्छे होइन, लिड गर्नेलाई अलिक टाइमिङ दिन्छ, सबैभन्दा लास्टमा कास्टिङ हुने हो नि त हामी त। लिड कास्टिङ भयो, उसको टाइम कास्टिङ भएपछि बल्ल हाम्रो पाला आउँछ क्या। त्यस्तोमा चाहिँ म के गर्छु भन्दा थिएटर गरेको छु नि त, थिएटरमा 20-25वटा 30वटा नाटक गरेको छु, नाटकका धेरै क्यारेक्टरहरू मैले गरेको छु, आफ्नो तरिकाले बनाएको छु।
आफ्नो पनि हुन्छ अरूको पनि हुन्छ देखेको।
अनि त्यो क्यारेक्टर अरूको देखाएको छु भनेपछि त्यो म यहाँ मेमोरी ब्याङ्कमा राखिरहेको हुन्छु क्या, टिपोट पनि गर्छु, दिमागमा पनि चलाइरहेको हुन्छु। म कस्तो गर्छु भने दिमाग एक किसिमको चलाइरहेको हुन्छु, यो गर्न सकिन्छ कि भनेर। आइडियाको लागि सुरुमै गफ पनि गरिसक्छु, यदि चेन्ज गरिदियो भने पनि टेन्सन छैन, अब उसले भनेअनुसार गर्ने, त्यो हुँदा पनि म चेन्ज देखिन्छु। किन म आफू सोचेर गएको हुन्छु, एउटा गर्छु, उसले मलाई अर्को गर भनेर सिकाउँछ त म चेन्ज भइहालेँ नि। त्यो चाहिँ तयारी भएर किन गएको हुन्छु भन्दा मसँग ब्याकअप छ, थिएटर गरेको, नाटकमा प्र्याक्टिस गरेको, क्यारेक्टर बनाएर प्र्याक्टिस गरेको ब्याकअपले हो। ब्याकअप जरुरी छ,
जिन्दगीमा जहाँ पनि ब्याकअप चाहिँदो रहेछ।
ब्याकअप चाहिन्छ। अब्जर्भेसन क्या, यहाँ तपाईँहरू सबै फरक मान्छे हो नि त होइन, तपाईँको बडीलाई, तपाईँलाई म क्लास कहिलेकाहीँ लिन्छु क्या, एक्टिङको क्लास कहिलेकाहीँ लिँदाखेरि चाहिँ हिँड्दैखेर हामी 17 जना छौँ भने 17 थरीको हिँडाइ हिँड्छौँ।
कहिलेकाहीँ होइन, यो विजयले अहिलेसम्म कति 5-6वटा ब्याचदेखि नियमित क्लास लिइरहेछ।
यसपालि दुई बजी लिएन
मलाई त लिएन ए यस्तो, ए मलाई त यस्तो लाग्छ कि यसको विद्यार्थीहरू काठमाडौँमा सबै ठाउँमा होलान्, नेपालभरि होलान्, काहीँ पनि अप्ठ्यारो पऱ्यो भने अँ केटो भाले काटेर राख्दा म आउँदैछु भन्छ जस्तो लाग्छ कि त्यति विद्यार्थी होलान् क्या।
म भन्दिनँ त्यो म कहिलेकाहीँ होइन भनेको कस्तो हुन्छ नि, तपाईँ 17 जना हिँड्नुहुन्छ, 17 थरीको बडी ल्याङ्ग्वेज देख्नुहुन्छ, तपाईँ सबै भोइसको टोन क्वालिटी हुन्छ नि, आवाजको क्वालिटी, त्यो क्वालिटी फरक छ, शब्द उच्चारण फरक छ, तपाईँहरू परिवेशै फरकबाट आउनु भएको छ।
बोल्ने शब्द उच्चारण गर्ने तरिका।
यहीँ छ त क्यारेक्टर, हामी पर हेर्छौँ क्या, सुरुमा अब्जर्भेसन, आफूलाई सेल्फ अब्जर्भेसन भन्छ क्या। एक्टरलाई सबैभन्दा बढी चाहिने कुरा अब्जर्भेसन अनि इमेजिनेसन थ्रो गर्ने, अनि भएन भने इमेजिन बनाउने गर्ने।
तिमीले भन्दा मलाई एउटा कुरा याद आयो विजय, तिमीले यो कुरा विचार गरेछ कि छैन? हामीले पहिले पहिला नेपाली फिल्म सिरियलहरू हेर्दाखेरि चाहिँ त्यो जस्तो हरिवंश आचार्य, मदन कृष्ण राजाराम पौडेल, किरण केसीहरू, उहाँहरू जति पनि कलाकार हुन्थ्यो सबै काठमाडौँको हुनुहुन्थ्यो।
हो,
अनि सानोमा त हामीलाई त्यो कुरा थाहा थिएन, तर उहाँहरूले बोल्ने बोली चाहिँ जुनसुकै क्यारेक्टर गर्दाखेरि पनि काठमाडौँको बोली हुँदो रहेछ कि, यसो भन्या भए भन्ने होइन, त्यो टोन हुन्छ नि।
टोन हुन्छ नि।
अनि अब त्यो 15 गतेमा किरण केसीले उताको थारू क्यारेक्टर गर्नुभएको छ, तर बोली चाहिँ यहाँको छ कि। अनि अहिले चाहिँ तिमीहरूले त्यो कुरा करेक्सन गरेर लिएर गएको हो।
अहिले मिलाउँदै दाइ फेरि भयङ्कर पनि भन्नु हुँदैन, भयङ्कर पनि चेन्ज भयो भन्ने होइन, तर स्लाइटली चेन्ज हुँदै गएको। अब चाहिँ के भयो, आञ्चलिक भयो क्या।
तिमीहरूले चाहिँ अहिले त्यो उहाँहरूलाई त्यसरी पर्फर्म गर्नुभयो भने तिमीहरू ती छौ भने दाइ यो भएन, कहाँ तपाईँले गरे यसरी पो क्यारेक्टर हो भनेर भनेको छ कि छैन कहिले?
म त भन्छु, तर मसँग जो जो हुन्छ सिनियरै भयो भने म साइडमा गएर कानमा चाहिँ आफू खतरा भएर होइन, फेरि यहाँ खतरा भयो भन्ने भइहाल्छ। फेरि म कानमा चाहिँ गएर दाजु यो चाहिँ गर्नु न हो र, विश्वास गरिदिएको हुनाले है, फेरि यसले भन्दा ठिकै भन्छ भन्ने विश्वास दिलाएको हुनाले मलाई भन्छु म त सिनियर मसँग
भनेको छौ? नाम भन्न सकिन्छ यहाँ को कसलाई भनेको छौ?
यस्तो छ, नाम भन्दाखेरि जस्तै मलाई म र सौगात दाई काम गऱ्यो भने सौगात दाईले मलाई कानमा भन्नुहुन्छ, विजय ठिक छ दाजु यसो, दाईलाई भन्छु हो अँ मजाले चल्छ।
हो चल्छ है। ओके,
दया दाईलाई दाजु यो चाहिँ अलिकति यसो गर्दा मलाई मजा लाग्थ्यो भन्नु सजेस्ट गर्छु नि।
तिमीले दया दाईलाई पनि सजेस्ट गरेको छौ? हो?
दया दाईलाई म सोध्छु पनि, दाइ र म को एक्टर पनि दाईलाई भन्छु पनि। भनेको यो मानेमा कि गुरु त मेरो गुरु हो, तर के मानेमा भन्दा गुरु पनि मेरो गुरुसँगै हुँदाखेरि त गुरुको भयङ्कर भयो नि त, चेलाको ठिक हुन्छ त। अनि त्यही भएर दाईलाई आइडियाको लागि कहिलेकाहीँ दाजु यसो गर्दा चाहिँ कस्तो मजा आउँथ्यो कि जस्तो लाग्यो मलाई, हो र ल भन्नुहुन्छ। सौगात दाइले पनि बेला बेला गरिरहेपछि कानमा म दाजुलाई दाजु विजय भन है के भयो भने भन्नुहुन्छ। भनेपछि
दया दाईसँग त तिम्रो त्यो कनेक्सन छ नि त होइन, नजिक त्यो धेरै मण्डला सण्डला सबै कारणले।
छ नि,
दया दाईलाई छोड, अब तिमीलाई सबैभन्दा काम गर्न कम्फर्ट भएको नेपालको अहिलेको हिरो, अब कलाकार त कसरी भन्नु, हिरो भन्छ नि त, हिरो एक्टरमध्ये को लागेको छ तिमीलाई एकदम यो चाहिँ सजिलो गजब,
छोडिदिएँ। ओहो ला, नेपालको सबै हिरोहरूसँग त कामै गरेको छैन नि।
त्यही पनि तिमीले काम गरेको मध्ये?
कसलाई काम, अब दाईहरूसँग मात्र काम गरेको छ, म विपिन दाईसँग त काम गर्नु पाएको छैन नि। थिएटरको हुँदा विपिन दाई
अब यो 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 कुरामा चाहिँ कतिपय कमेडी प्रोग्राममा तिमीलाई भन्छन् पनि होइन, दयाहाङको घरमा
के के उडाउँछन्, रोस्ट
होइन यसो यसो भन्छ नि, कमेडी रोस्ट हान्छ नि होइन, अनि त्यो कुरालाई सिरियस लिन्छौ?
कहाँ लिनु त, मलाई त त्यही खुसी हो त। नाम जोडिरहेछ, मेरो नाम भनिरहेछ, म किन टेन्सन लिने?
एउटा सिरियस कुरा है त, दया दाई एउटा मञ्चमा हुनुहुन्छ होइन, तिमी पनि छौ, तिम्रो गुरु होइन, एउटै मञ्चमा एउटै सरहको गेस्ट बनाएर राख्दाखेरि कतिको त्यो मनले भारी मानिरहेको हुन्छ होइन, दाइ त गुरु हो, म दाइसँगै छु भन्दाखेरि त्यो भारीपना आउँछ कि होइन म त अचिभ गरेँ यार, अचिभर हो भन्ने हुन्छ कि के खालको फिल हुन्छ त्यहाँनिर?
ल सिरियस कुरा हेर्नु, दया दाई मञ्चमा हुनुहुन्छ, मेरो गुरु। त्यो बेलामा चाहिँ यस्तो हुन्छ, एक्टिङको बेलामा चाहिँ म के मतलब हुँदैन, तर त्यसरी बसिरहँदा अलिकति मलाई अर्कै फिल हुन्छ।
हुन्छ त्यो के कारणले हुँदो रहेछ त्यस्तो?
हुन्छ हुन्छ, किनकि त्यो त एउटा त अब सँगै यात्रा गरेको गुरु एउटा त भइहाल्यो, अनि धेरै सिनेमा दाइसँग काम गरेको अर्को, अनि यो ठाउँसम्म एउटै लेभलमा बसिरहेको छु भन्दा चाहिँ बडा आफैलाई खुसी लाग्छ मलाई चाहिँ। दाइले पनि खुसी भन्नुहुन्छ होला, मान्नुहुन्छ होला, तर भन्नुहुन्न। भन्न त मलाई बेला बेला तिमीलाई धेर म भन्दिनँ, तर राम्रो गऱ्यो भन्ने हिँड्नुहुन्छ क्या दाइले जहिले पनि मलाई भन्नुहुन्न।
जिन्दगीको सत्य यही हो, एउटा मान्छे सधैँ पिक पोइन्टमा हुँदैन, एउटा मान्छे सधैँ तल्लो पोइन्टमा पनि हुँदैन होइन, अप्स एन्ड डाउन हुन्छ।
हुन्छ त्यो लाइफको,
भोलि दयाहाङ राई त्यसरी नहोस्, तर दयाहाङ राईको फिल्महरू नचल्या र विजयको भयङ्कर सुपरहिट भइरहँदाखेरि विजयले चाहिँ के सोच्छ होला त्यतिखेर चाहिँ, दाजु तपाईँको फिल्म चलेन लु म भएर भन्न सक्ला कि होइन, दाजु म त खत्रै हो भन्ला कि के हुन्छ त्यस्तो?
त्यस्तो त नहोला, त्यस्तो नहोला। मेरो नेचर वाइज त्यो हुँदैन, दाइको नेचर वाइज पनि त्यो नहोला। किन भन्दा दाइ झर्ने भन्ने समस्या, झर्लान् दाइ के नहोला दाइको भन्ने चाहिँ लाग्दैन। किन भन्दा झन् प्रोग्रेस भइरहेछ। प्र्याक्टिस हुनु भनेको चाहिँ सबैभन्दा भयङ्कर चिज हो, प्र्याक्टिसले तयारी भइरहेछ होइन। अर्को कुरो दाइ मभन्दा माथि, दाइ मभन्दा म दाइभन्दा माथि जानु माइने राख्दैन, किनकि सिनेमामा क्यारेक्टर गर्ने हो नि त, अनि क्यारेक्टर अडियन्सले रुचाइदिनु भयो भने त राम्रो मान्ने होइन। त्यो परिस्थिति आयो भने पनि केही छैन, सँगै यात्रा गरियो 17-18 वर्षपछि दाइसँग होइन, सो यात्रा चलिरहन्छ, गुरु गुरु नै हुन्छ जति गरे पनि होइन।
तिम्रो यात्रा मण्डलाबाट सुरु भएको दिनको केही कुरा याद छ तिमीलाई? कसरी सुरु भएको थियो, के भएको थियो एक्ज्याक्ट कुरो?
मण्डला त यसो गुरुकुल नाटक हेर्न गएको हो म। गुरुकुलमा नाटक हेर्दाखेरि एउटा नाटक हेर्दै म अलिक भावुक भएँ, रोएँ। सपनाको सावित्री भन्ने नाटक थियो। रुने बित्तिकै पेट एक्टिङ चाहिँ यो हो कि क्या हो, क्यारिकेचर चाहिँ गरेँ मैले, तर एक्टिङ चाहिँ यो हो कि क्या, रुवाइदिरहेको छ यार मलाई।
म सहर हँसाउन आएको, यहाँ मान्छे रोइरहेछ, यो के चाहिँ हो यो?
ए तिमी चाहिँ हँसाउनै आएको कमेडी।
म त हँसाउने आएको, कमेडियन खतरनाक हुने। मेरो गाउँको नारद खतिवडा भन्ने चिन्नुहुन्छ? नारद खतिवडा? नारद खतिवडा मेरो घर छेउको मान्छे, लालगञ्ज।
तिमीलाई पनि आज जानकारी गराइहाल्यो, मेरो ठुली आमाको छोरो दाइ हो।
ल, नारद खतिवडा चाहिँ मैले देखिरहने आँखाले देख्ने, त्यो बेलाको सबैभन्दा मलाई भयङ्कर लाग्ने क्यारिकेचर पनि भयङ्कर। ढोका खोलन बस्ने आमा ढोका खोलन हो बाहिर जाडो पत्ती होइन, गीतमा नाचेको हो मैले। दाइले मलाई अकस्मात 17 वर्षपछि फोन गर्नुभयो, यो करिब एक महिना अगाडि राति दाइको सम्झना आयो क्या भर्खरै भनिदिइरहँदा। अनि दाइले फोन गरेर तिमीले मेरो धेरै ठाउँमा नाम लियो, किन लिइरहेको भन्नु भन्नुभयो।
भने?
धेरै ठाउँ धेरैले पठाए, विजय बराल भन्ने तेरो नाम लिइरहन्छ, के हो कुरा? दाइले फोन गर्नु, दाइ फेरि नेपाली उसमा पर्फेक्ट यस्तै शब्द बोल्नुहुन्छ कि बुझिँदै बुझ्दैन नेपाली।
भयङ्कर भयङ्कर भयङ्कर, त्यो त भन्नै पर्दैन। त्यो यस्तो यस्तो शब्द आउँछ कि त्यो हामीले त्यसको लागि चाहिँ
सोच दिमाग सोच यसरी पल्टाउनु पर्ने खालको शब्द, त्यसरी नेपाली शब्द
लगभग हामी 500 वर्ष अगाडि जन्मिनुपर्छ जस्तो लाग्छ कि।
ज्ञाता जस्तो दाइले हर्रो दिनुहुन्छ, यसरी म त बुझ्दै बुझ्दिनँ जस्तो भयो। दाइले भन्नुभयो, रेस्पेक्ट दिएर भन्नुभयो, तिमीसँग म बस्छु दाजुभाइ कफी खान्छु है, तिमी त पिउँदैनौ, त्यसपछि कफी पिउँ दाजुभाइ गफ गर, तिमीले यसो भेटेर गफ गर्न मन लाग्छ मलाई, तिमीले धेरै नाम लियो त्यति पनि मेरो औकात त नहोला भन्नुभयो नि। त्यस्तो होइन दाइ, तपाईँलाई देखेर आएको मान्छे म, अरूलाई त चिन्दै चिन्दिनँ थिएँ म, सहरमा को छन् मलाई के थाहा, टिभी हेर्ने पो थाहा हुन्छ होइन, गाउँतिर टिभी बिस्तारै त आउने चिज हो। अनि तपाईँलाई देखेर भनेपछि खुसी हुनुभयो दाइले, अनि त्यो मलाई खुसी लाग्यो, किन भन्दा त्यत्रो वर्ष पछाडि दाइले फोन गर्यो जसको नाम म लिइरहेको थिएँ। मेरो लागि त्यतिखेर दाइको त अहिले पनि नारद खतिवडा हान्यो भने भयङ्कर भयङ्कर चिजहरू भेटिन्छन् युट्युबमा, कम कम होला तर भयङ्कर राम्रो गर्नुहुन्थ्यो दाइले त्यतिखेर होइन।
त्यो त हामीले त्यो सानोमा रामविलासको र धनियाँको सुरु गर्दा नारद दाइले सुरु गरेको भन्ने सुने हो नि त होइन?
हो सुने हो नि त्यो, अब मधेसको ऊ क्यारेक्टरहरूलाई होइन।
हो।
अनि त्यो हिसाबले त्यो जर्नीबाट आएँ। अनि त्यसपछि त्यहाँ सुनिसकेपछि मैले गुरुकुलमा नाटक हेरेपछि अनि मण्डला थिएटरमा आएको। मण्डला थिएटर आउँदा बुद्धि तामाङ दाई तार बटार्दै हुनुहुन्थ्यो।
तिमीलाई मण्डला चाहिँ कसले लग्यो त्यहाँ?
मण्डला दिपेश भण्डारी दाई हुनुहुन्थ्यो, हाम्रो एकाउन्ट हेर्नुहुन्थ्यो म्यानेजमेन्ट गुरुकुलमा, त्यहाँबाट मलाई पठाइएको। अनि म त्यहाँ गएँ राजन दाईलाई भेट्न, राजन खतिवडा दाई हुनुहुन्थ्यो, उहाँबाट भेटेपछि बल्ल मेरो सुरु भएको थिएटर। त्यतिखेर बुद्धि दाईलाई पनि ती देखेको, अब को बुद्धि तामाङ त के थाहा भएन त्यतिखेर। नाजिर पनि छेउमा सानो जिउ भएको नाजिर त्यो छेउमा बसिरहेको थियो, लुरे एकदम पातलो, बाह्रको मान्छे होइन।
लुरे।
अनि त्यो सबैजना त्यसरी आयो, भेट भयो, कनेक्सन भएर त्यहाँ कनेक्सन भयो, जम्मा भयो। दया दाई लुटको वर्कसप गर्दै हुन्थ्यो त्यो बेला, ठ्याक्कै लुटको वर्कसप चलिरहेको थियो। राजन दाई चाहिँ अब थिएटरमा बढी सक्रिय भएको हुनाले त्यहाँ भेट्नुभयो। त्यसरी नै यात्रा सुरु भयो। यात्रा एउटा बिन्दु
त्यो मण्डला बनाउने बेलामा तिमीहरू इँटा बोकेका मान्छे हो अरे हो?
बोकेको हो नि, इँटा बोकियो, बालुवा बनायो, सिमेन्ट माल कति हाल्ने, तिनको माल बना भन्थ्यो बुद्धाले, तिनको माल ल ए नाजी चल भन,
त्यो तिमीलाई तिनको माल भन्दाखेरि सर्लाहीको मान्छे यसो गाउँमा तास खेल्ने त हुन्थ्यो होला नि, कुन माल हो त्यो कन्फ्युज हुन्थ्यो नि, यो चाहिँ कुन माल भन्नु यसले।
माल हानेको म्यारिजवाला हुन्थ्यो नि, के हुन्छ दाइ कुन माल भन्छ, 3 बालुवा हाल 1 सिमेन्ट हाल भने जस्तो रहेछ। यहाँ म आफ्नो माल यो माल सम्झ्यो,
अब त्यो माल भन्दाखेरि अनि त्यतिखेर मण्डलामा काम गरेर यो माल चाहिँ कमाइन् के हुन्थ्यो कमाल?
कहाँबाट कमाउनु त्यहाँ केही थिएन। त्यहाँ त यस्तो हो, त्यहाँ हामी लाइट लिएर जान्थ्यौँ, जसको नाटक हुन्थ्यो उसकोमा लाइट लिएर जाने डिपार्ट थियो हाम्रो। बुद्धि टेक्निकल इन्चार्ज हो क्या, बुद्धि तामाङ चाहिँ फेरि इलेक्ट्रिसियन पनि हो।
यो लाइट हेरेर भने त कतिको सही गरी लागेको छ कि छैन?
अब अहिले लाइट लगायो नि तर मलाई एङ्गल थाहा हुन्छ, अनि कहाँ फेसमा मलाई भन्छ नि कहिले यहाँ सेन्टर सेन्टर पऱ्यो परेन भने म आफै दिइहाल्छु कि फेरि अलिक सेन्टर सेन्टर फिल्ममा क्या यसरी दिइहाल्छु। अब सब ठाउँ जान्ने हुनु भएन नि त। हामी फेरि आर्ट पनि कबड्डीमा फेरि आर्ट पनि गरेको हामीले, कस्ट्युम पनि हेरेको हो नि त हामी त, आर्ट कस्ट्युम अनि स्पोर्ट्स सबै हेरेको। साँगुरो भन्ने फिल्म हेर्नु भने त्यसको आर्ट डाइरेक्टर बुद्धि तामाङ हुनुहुन्थ्यो, म थियो, हामी 3-4 जना थियो आर्ट, त्यो हामीले घर बनाएको पुरै।
मेरो साथी डिरेक्टर त्यसको के अरे हाम्रो
हाम्रो दाइ उता अहिले बाहिर हुनुहुन्छ जोएस दाइ, त्यसको आर्ट पनि हेरेको।
जोएस पाण्डे।
भनेको चाहिँ नलेज थोरै छ, थोरै नलेज छ, चाह्यो भने बोलिहाल्ने, नचाहिँदा नबोल्ने, शान्त, किन बढी टेन्सन लिनु होइन।
अनि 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 त्यसपछि माल कमाउने कुरो
त्यसपछि माल कमाउने कुरो चाहिँ थिएन, अब कहाँबाट हुनु त्यो बेला होइन। म चाहिँ फेरि पैसा कमाएर बसिरहेको मान्छे हो फेरि त्यतिखेर। मिन मोहन कलेजमा ब्याचलर पढ्दै गर्दा इन्स्टिच्युट थियो, बानेश्वर ओसिस ट्युसन सेन्टर। हरेक दिन पैसा उठाएर गोजीभरि बोकेर हिँड्थेँ सानले, को छ भनेर दिएर हिँड्थेँ क्या। तराईको मान्छे के हुन्छ, अलिकति स्पिड हुन्छ क्या, किन समतल भूमि छ है, ए भाषा यसरी जान्छ, पहाडका के छ तेरो आइज है भाषा, यो टेम्पो रिदम हुन्छ क्या।
यो पहाडको।
पहाडको रिदमहरू, पहाड मधेस तराई यो रिदममा चल्छ बढीको, स्लो रिदममा चल्छ पहाडको मान्छेहरू इजी। त्यही भएर त हो मन। अब हाम्रो के हुन्छ, तनिका भन स्पिडवाला गीतहरू हुन्छ, तराईको गीतहरू स्पिड हुन्छ नि बढी, अनि बडी ल्याङ्ग्वेज पनि स्पिड हुन्छ क्या। अनि त्यो हिसाबले कहाँ पुगेँ म, यहीँ छ।
कहीँ पुगेछ नि यहीँ छौ। अब त्यो मण्डलाको त्यो इँटा हाल्ने कुरा थियो होइन, मलाई एउटा क्वेसन सोध्छु ल।
इँटामा फेरि लग्नु
त्यो मण्डलाको माथि अब मैले पनि मण्डलामा नाटक गरेँ, त्यो नाटक गर्ने सिलसिलामा विजयलाई मैले माथि बास बसेको, त्यो माथि बस्थ्यो होइन, तिमी मण्डला माथि बस्थ्यो होइन, त्यहाँ मण्डलामा त्यहाँ बास बस्नेदेखि लिएर अहिले एउटा राम्रो तरिकाले वेल सेटल तरिकाले विजयको बसोबाससम्म आइपुग्दा त्यो विजय बरालको के छ त्यहाँ?
माथि रुममा, रुममा। टिकटमा के छ?
तिमीमा के छ?
अब त्यो त सबै पैसाको खेल हो होइन। त्यो मेरो अवस्था, मेरो नेचर चाहिँ त्यही नै छ, केही चेन्ज छैन। अलिक कपडा महँगो लाउने भन्ने पनि छैन, त्यस्तो छैन, खालि सफा चाहिँ हुनुपर्छ।
ब्रान्डेड लुगा लाउनु मन पर्दैन?
मनपर्छ, जुत्ता चाहिँ ब्रान्डेड लाउनुपर्छ भनेर मैले पछि सिकेँ क्या। जुत्ता चाहिँ किन लाउनुपर्छ, स्पाइनल कर्ड हुन्छ नि, स्पाइनल, तपाईँ जति यसरी झुक्नुहुन्छ तपाईँको इनर्जी त्यसरी लो हुन्छ हेर्नु है। जति स्पाइनल सिधा गर्नुहुन्छ, स्पाइनल त्यो स्पाइनल सम्बन्धी यो ढाडको हड्डी सम्बन्धी त सद्गुरुले पनि बोले होला, सबैले प्रवचन दिन्छ।
सबै त्यो मोडलिङ एजेन्सीमा जाँदा पनि भन्छ।
यो ढाडलाई जतिसम्म एक्टिभ राख्यो त्यति चाहिँ बडीमा इनर्जी हुन्छ हो भनेको।
भर्खरै म पनि यता यसरी थिएँ, यसरी सिधा भएँ।
टाइम टाइममा चाहिँ बडीलाई यसरी लुज छोड्यो भने सिधा बन्ने प्रयास गऱ्यो भने के चाहिँ बडीमा एकदम ऊर्जा। अब हामी के भन्छ 35-36 घन्टा थिएटरमा सेट बनाएको बनाएँ, मेरो फेरि डिपार्ट सेट हो क्या, बुद्धाको लाइट भने जस्तो मेरो सेट हो डिपार्ट। फेरि यो टेबल कुर्सीहरू म बनाइदिन्छु यत्तिकै, हिउँ लाग्दा अचम्म लाग्ला तर बनाउँछु म इजी।
त्यो थिएटरमा चाहिँ यो कुरा भन्छ है, थिएटर गरिसकेपछि भोकै मर्नु पर्दैन, केही न केही काम त जान्दछस्, पेन्टै गरेर भए नि खान्छस् भन्छ क्या।
यो मेरो डिपार्टमेन्ट चाहिँ यो हो क्या, सेट डिपार्टमेन्ट, कुर्सी सुर्सी यो कटिङ सटिङ यो आरा चलाउने मेरो लागि इजी हो।
त्यो फ्लोर पेन्ट मलाई
फेरि देख्दा त्यस्तो नलागे पनि भने जस्तो।
चाहिँ फ्लोर पेन्ट गर्न लाउँथे, बुझ्यौ विजय? मलाई चाहिँ फ्लोर पेन्ट गर्न लाउँथे मलाई।
म राति राति बसेर पेन्ट गराउने अन्तिम बेला मेरो चाहिँ हुन्थ्यो। म चाहिँ सबै सेटअप सिधाएर कलर लाएपछि भोलि सो छ भने चाहिँ राति 1 बजे केटाहरूले पेन्टिङ गर्थेँ, किनकि लाइट पछाडि पालो आउँथ्यो हाम्रो क्या। लाइटले सेटअप गरेपछि बल्ल पालो आउँथ्यो, अनि सट्ट कलर गरेर सट्ट।
अब त्यो मण्डलाको कुरामा मैले 72 सालमा नाटक सुरु गरेँ।
72 हो।
अनि म नाटक हेर्न गएँ मण्डलामा। मैले पहिलोचोटि विजय बराललाई नाटकमा देखेँ, सोलो लिड रोलमा। मैले थाहा पाएसम्म बिलगेट्स पण्डित हेरेको।
ए बिलगेट्स हेरे है क्या दाइले?
बिलगेट्स पण्डित हेर्दाखेरि मलाई के फिल भयो भने यो भयङ्कर एक्टर भन्ने फिल भएको थियो। त्यसपछि मैले ठ्याक्कै तिम्रो त्यो मैले तिमीलाई अन्डर एस्टिमेट गरेको होइन, तर पूर्णबहादुरको सारङ्गीको अघि त्यो मोमेन्ट भने नि, अनि मलाई ठ्याक्क त्यो बिलगेट्स पण्डितको ठ्याक्कै तिम्रो त्यो याद आयो कि। त्यो बिलगेट्स पण्डितसँग केही भन्न मन छ, बहुत राम्रो क्यारेक्टर थियो त्यो।
त्यसले चाहिँ अलिकति मेरो दिमागी रूपमा पनि मलाई गाह्रो पारेको नाटक हो त्यो। त्यो नाटक पहिलो लिड जस्तो मेरो नाटक हो, सुलक्षण दाइले पनि पहिलो डिरेक्सनै हो।
हो हो हो।
त्यो चाहिँ एक्टरको कथामा थियो क्या। हामीलाई पहिले के प्रश्न गर्थ्यो, त के गर्छ त काम भन्दा एक्टिङ गर्छु भने, एक्टिङ त गर्छु, अरू के गर्छ भन्दा एक्टिङै गर्छु त यार, ठिक छ एक्टिङ त गर्छ, काम चाहिँ के गर्छस् भन्ने प्रश्न हुन्थ्यो क्या पहिले। अहिले त्यो छैन, त्यो त अहिले चाहिँ धेरैले देख्यो नि त, काम चाहिँ के गर्छस्, एक्टिङलाई कामको रूपमा लिँदैन थियो नि त। त्यो बेलाको नाटक हो त्यो। अनि त्यो नाटकमा चाहिँ सिजोफ्रेनिक क्यारेक्टर हो क्या, यसले चाहिँ बिर्सिन्छ। अनि सिजोफ्रेनिक भने के हुँदो रहेछ भने भिजुअल देख्दो रहेछ क्या।
के सिजोफ्रेनिक भने के?
जस्तै मैले यहाँ गफ गरेर ए त आइस, ए एकछिनपछि आइज ल, म एकछिन साथीहरूसँगै छु यहाँ दाइसँग गफ गरेर,
यहाँ चाहिँ मान्छे छैन, त्यहाँ चाहिँ छैन।
त्यहाँ मान्छे छैन, तर डाक्टरले के भन्छ त्यहाँ मान्छे छ, किनकि मलाई त दुखी बनाउनु भएन, अनि ए तपाईँ जानुहोस् भनेर भनिदिनुहुन्छ क्या तपाईँले,
ओके। नेपालीमा साधारण मान्छेले बुझ्दा चाहिँ पागलपन्थी नै भन्छ मलाई।
भन्छ। तर फरक फरक प्रक्रिया हो नि त यो त होइन। अनि त्यो किसिमको चरित्र थियो त्यहाँ, 5वटा 6वटा चरित्र गर्नुपर्ने होइन। त्यो चरित्र बनाउँदाखेरि चाहिँ म धेरै ठाउँ गएँ, यहाँ पाटनको उसमा पनि आएँ, मेन्टल उसमा पनि बसेँ, छिरेँ, अजिब अजिब देखियो कि मैले कहिले सोचेको थिइनँ नि त। एक्टिङ गर्दा त्यस्तो कुराहरू के के छ भनेर हेर्दाखेरि त अजिब अजिब कुराहरू देखियो।
त्यो दिन लागेन यो साला पागलपन्थी गर्नुभन्दा बरु घरै जान्छु भन्ने लागेन।
फेरि म च्यालेन्ज स्वीकार्ने मान्छे, फेरि जस्तो सुकै अप्ठ्यारो होस्, दिमागलाई प्रेसर होस्, काम गर्नुपर्छ, काम चाहिँ भयङ्कर गर्नुपर्छ। यो हाम्रो काम भनेको एक्सन र कटको बिचमा हुन्छ भन्ने धारा हो क्या। बाहिर जे खाउँ, जसरी लडौँ, तर एक्सन र कटको बिचमा जे देखाइन्छ त्यही हो सत्य। फेरि हाम्रो काम चाहिँ होइन। अब थिएटरमा पो हो नि घन्टाभित्र देखाउनु पऱ्यो, 1.5 घन्टा 2 घन्टाभित्र। सिनेमा चाहिँ एक्सन कट एक्सन अब देखाउने खेला, अरू बेला यसरी बस्यो भने के भएन, सुतुला जस्तो एक्सन के छ ब्रो, चिल आउट ब्रो भन्न पाइयो क्या।
पुरै जोसमा नि
अनि कुल देख्यो नि त मान्छे, नभए त के छ ब्रो, अब त कसले किन हेर्नु।
त्यो रिमोटले थिचेको जस्तो एउटा च्यानल टक्क अर्को च्यानल टक्क।
अनि त्यो हिसाबले चाहिँ मैले कहाँ पुगेँ फेरि, म भावुक भएर कहाँ पुगेँ, ठिक छ।
होइन ठिक छ, तिमी भावुक भएको छैन, ठिक छ। त्यो बिलगेट्स पण्डितमा थियो,
बिलगेट्स पण्डित चाहिँ अनि त्यसपछि एकदम मेरो दिमागी रूपमा मलाई धेरै गाह्रो भयो। म डल हुने, अनि याद नहुने, अनि पज हुने धेरै भयो। त्यो बेला धेरै धेरै ठुल्ठुला एक्टरहरू आएर हेरिदिनु भयो। सबैभन्दा मेन कुरो त्यति प्रियङ्का दिदी पनि आउनुभयो, हेर्नुभयो, दाइ हेर्नु, दाइ पनि ठुलै हो।
मैले नि हेरेँ नि।
सुरक्षा पन्त आएर मलाई वेटिङ गरेर बस्नुभएको थियो त्यो बेला।
ए राम्रोसँग सम्मान गर है तिमीहरूले अबदेखि।
अहिले त सुरक्षा पन्त त्यतिखेर आरजे हुनुहुन्थ्यो, आरजे भिजे के हुन्थ्यो होइन, त्यतिखेर आएर उहाँ बाहिर बसिरहनु भएको छ मलाई वेट गरेर। म भित्र सुतेर बसेँ, म नाटक सकेपछि सुतेर बस्थेँ, किनभने मलाई टेन टाउको थेक्दैन थियो टाउकोले।
अनि सुतेर बसिरहन्थेँ। अनि कोही एकजना बसिरहनु भएको छ तँलाई कुरेर, कसले भन्यो, म बिस्तारै झरेँ। उहाँ मण्डला पुरानो मण्डलाको गेटमा पुग्नु भएको थियो। फेरि म आएपछि कुदेर आउनुभयो अनि हात मिलाएर मात्र जानुभयो उहाँ सुरक्षा।
त्यो तिमीले गरेको अहिलेसम्मको सबभन्दा च्यालेन्जिङ क्यारेक्टर त्यही हो नाटकमा,
हो, त्यसपछि मैले पढ्न हिँडेको है। त्यसपछि म दिमागी रूपमा तनाव भएपछि फिल्म नपाएको होइन, कबड्डी चलिसकेको थिएँ। त्यसपछि म पढ्न एक वर्षलाई कलकत्ता गएँ माइम।
राइट? म यो क्वेसनमा आउनेवाला थिएँ।
म पढ्न हिँडेँ। अब चाहिँ
नेपालबाट माइम पढ्न जाने तिमी मात्रै हो अहिलेसम्म?
नेपालको अथोराइज्ड माइम आर्टिस्ट भन्छ नि, त्यो चाहिँ म हो। पोस्ट
माइम भनेको चाहिँ के भन्दाखेरि बुझाइदियो, माइम भनेको के हो?
माइम भनेको यस्तो हुन्छ, जस्तै साइलेन्ट एक्ट त हामीले देख्छौँ, चार्लीलाई हेर्छौँ। यो माइम भनेको चाहिँ मार्शल मार्सो भन्ने एकजना हुनुहुन्छ, उहाँले प्रतिपादन गरेको फर्म हो यो। यो पनि छुट्टै फर्म हो जसमा चाहिँ इलुजन क्रिएट गर्छ क्या। केही चिज छैन भने इलुजन, भ्रम भन्छ नि। माइम भनेको एउटा इलुजन हो जुन चाहिँ तपाईँलाई विश्वास लाग्छ कि यहाँ केही छ। जादुगरले चाहिँ सामान गायब गर्छ, म चाहिँ सामान छ जस्तो फिल गराउँछु। जस्तै केही कुरा मैले पक्रेँ भने त्यही कुरो हो जस्तो फिल गराउँछु। जस्तै मानौँ मैले यहाँ केही पक्रिरहेको छु, हेर्नु त, यहाँ केही पक्रेँ मैले, यहाँ लगेर यहाँ राखेँ, यहाँबाट केही झिकेँ, यहाँ झिकेँ, केही खाएँ।
तिम्रो अहिले त्यहाँ कप छ नि होइन, अब त्यो कपमा चिया खाइरहेछौ भने यतिकै गर्नु पऱ्यो भने
जस्तै यो कप हो नि, यहाँ सामान के छ कपमा यस्तो छ नि, अब यो भिजुअल बनाउँछु क्या। जस्तै अब यो म भिजुअल बनाएँ, मैले यहाँ समातेँ, यो कप कसरी समातेँ, यसरी मैले यसरी समातेँ। अब मैले यो खाएँ खाएँ। जस्तै पानीपुरी खाइन्छ नि हामी सजिलो हेर्ने, प्लेटमा पानीपुरी दियो मैले, अब कपाल पऱ्यो पानीपुरीमा। यो कसो भने तपाईँलाई बडीदेखि दिमाग रूपमा चाहिँ हो जस्तो इलुजन क्रिएट गर्ने क्या, जे कुरा पनि।
यो एक्टिङ चाहिँ कहाँ काम लाग्छ विजय? हामीलाई फिल्ममा काम लाग्छ कि नाटकमा काम लाग्ने हो कि के हो यो खास?
अब यो यस्तो छ, यो हलिउडतिर चाहिँ बढी युज हुन्छ, किनकि ग्रिन स्क्रिनमा प्रोपर्टी बिना गर्छ नि एक्टरले होइन, त्यसको लागि बढी युज हुन्छ। नेपालमा युज हुँदैन, थिएटरमा चाहिँ बढी युज हुन्छ। तर यो के हुन्छ लाइफमा चाहिँ डिटेलमा एक्टरलाई काम गर्न चाहिँ सिकाउँछ। जस्तै हामी केही छैन हुँदाखेरि आत्तिन्छौँ क्या, यहाँ केही छैन, यहाँ यो यत्रो थकाली सेट छ, भात मोल्यो, दाल अलिअलि हाल्यो, अचार अलिअलि हाल्यो, मैले खाएँ छ खाएँ होइन,
एक्टिङ पनि यही हो नि, हामीले नर्मली लाइफमा गर्ने, सिनेमामा गर्ने एक्टिङ पनि यही हो होइन?
यही हो। खालि के फिल गर्ने, खालि डिटेल याद गर्नुपर्छ जे कुराको पनि हामी।
किनभने जस्तो म भिलेन तिमी हिरो छौ, साँच्चीकै त रोशन दाई भिलेन होइन, साँच्चीकै विजय बराल हिरो त होला तर त्यो हिरो होइन होइन।
हो होइन होइन भन्दिनँ अहिले हिरो भनेर।
अब तिमीले मलाई कुटिरहेको छौ, फिल्ममा त हामीले त लादी आउने गरी कुटेको देखिन्छ नि त, त्यो मुखबाट रगतै छाद्यो, तर त्यो कुट्दाखेरि जुन पञ्च हानिन्छ त्यो यहाँसम्म पुग्यो हुन्छ, बडीसम्म पुग्यो हुन्छ, तिमीले पनि फाइट गर्यौ
यसो बडीसीको नजिक नजिक पुग्ने हो। यो पनि त आर्ट पनि कला त हो नि होइन, के अरे माइमिङै हो, तर गेम अन्तर्गत पऱ्यो त्यो चाहिँ होइन।
भनेपछि त्यो पनि एउटा माइम नै भयो नि।
जस्तै मिरर डान्सहरू गर्छन्, के के मिररहरू गरिदिन्छन् होइन, के के गर्छ नि त उनीहरूले, त्यो सबै माइम अन्तर्गत। जस्तै त्यो मुनवाक गर्छ नि, मुनवाक, त्यो पनि माइमिङ अन्तर्गत पर्छ। माइमले चाहिँ के गर्छ भने तपाईँलाई नभएको कुरा डिटेलमा काम गर्न एक्टरको लागि चाहिँ फाइदा छ, मेरो लागि चाहिँ।
माइमको कुरा गर्दाखेरि नि विजय एउटा कुरा ल, म अलि धेर बोल्ने मान्छे भएर रोकिरहन्छु।
बोल्नु
त्यो माइम तिमीहरूले कबड्डीको जुन कुरा आयो नि अघि, कबड्डीमा पनि तिमीहरूले माइमै गर्यौ है, दया दाइलाई पनि केटी पाउने माइम गर्यो, त्यो छन्त्यालको पनि, त्यो काजीको होइन, छन्त्यालको पनि केटी बुढी थियो, उसको पनि बुढी गायब गरेर त्यहाँ बुढी भएकै माइम गराइदियो।
माइम गराइदियो,
तिम्रो त हुँदा हुँदा कतिसम्म भयो भने एउटा केटी मन परायो होइन, एकमा थिएन, दुईमा ल्याएर एउटा हामी पनि भेजी हो नि भन्छ, तेस्रोमा आयो केटी ल ल्यायो, चौथोमा आउँदाखेरि केटी मन पऱ्यो। तर यो के काण्ड हो यार, तिमीहरूको भयभरको सबै क्यारेक्टरले केटी नपाउने, तिम्रो पनि बाउले त्यो बिहे गरिदिन्छ, बहिनी बनाइदिन्छ गर्लफ्रेन्डलाई होइन।
बिहे गरे।
मतलब को पीडितले, को यो केटी पीडितले लेखेको कथा हो कि?
अब केटी पीडितले त लेखे होइन होला न, तर लेख्ने त अब उपेन्द्र सुब्बा र रामबाबु गुरुङ नै हुनुहुन्छ, उहाँहरू पीडित त होइन, तर सोसाइटीमा देखेको चरित्र अनुसार लेख्नुभयो होला कि।
होइन, त्यो के हो यसको पछाडिको साइकोलोजी चाहिँ के हो? तिमी त्यही क्यारेक्टरले केटी नपाउने होइन, हुँदा हुँदा त्यो आएको सौगात दाइको क्यारेक्टरले पाएको केटी फेरि हटाइदिएछ, के कुरा भन्न खोजेको?
यो ट्विस्ट सिनेमाको सिनेमेटिक ट्विस्ट होला यो तपाईँलाई होइन, तपाईँलाई गयो गयो।
यो त मलाई मेरो जिन्दगीमा मिलाए जस्तो लाग्छ कि केटी आयो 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 गयो गयो गयो, पैसा र केटी मेरो जिन्दगीमा त्यही हुन्छ, आयो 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 गयो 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 गयो। तिम्रो त्यो क्यारेक्टर पनि त्यही हो। तिमीलाई लाग्छ यो म्याक्सिमम् हाम्रो नेपालीहरूको दुःख हो यो केटाहरूको?
अब सबैको त नहोला, केही धेरै मात्रामा चाहिँ हुनसक्छ।
यहाँ बसेर नागाहरू खुसी भएको थियो कि त्यो भन्दाखेरि गर्लफ्रेन्डले छोडेर गयो होला, कतिजना बोलेको छैनन्, सिरियस भएर बसेका छन्। नरह केटा हो, सफल बन, विजय जस्तो काम गर, केटी पाइन्छ।
होइन, त्यो सफल भएर चाहिँ केटी पाउनु चाहिँ नहुने रहेछ है। केटी चाहिँ प्रेम हो, केटी पाउनु चाहिँ प्रेम गर्नुपर्छ, माया गर्न जान्नु पर्दो रहेछ। केटीले कहाँ त्यत्तिकै आउने हो त केटीहरू पनि त होइन।
केटी पाउने भन्दा फेरि तिम्रो पनि केटी पाउने कुरा गर्छ है त। केटी पाउने यो थिएटरमा कलाकारहरूले होइन, फिल्म कलाकारहरूले बिहे गर्छन् नि, अरेन्ज म्यारेज नगर्नुको, आफैले केटी खोज्नु कारण चाहिँ के हो? त्यो बाबाआमाकोले खोजेकोमा विश्वासै नभएर हो कि हामी एक्सन कट एक्सन कटको बिचमा चाहिँ माया पिरती बस्यो भनेदेखि बुझ्छ, म सुटिङमा छु बुढी भन्दा उसले बुझ्छ भनेर हो कि तिमीले पनि कलाकारै बिहा गर्यौ, तिम्रो झन् अलिकति त्यो ऊ पनि छ, अलिकति केओस पनि छ थोरै, तिमीहरूको सगोत्री हो भन्ने कुरो पनि सुनेको छ मैले, भन्न मिल्छ कि मिल्दैन यहाँ कुरा?
हो, अस्ति भने कहाँ भनेको थिएँ रे, त्यो काटेर गाली पनि दिइरहेछ होइन, त्यो फरक परेन मलाई।
त्यो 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 फरक परेन।
यस्तो हुन्छ अब मैले
तिमी त मेरो लागि इन्सपिरेसन हुन्छ कि, किन भन न, मलाई एउटा केटीले केही 10-12 वर्ष अगाडि डिच हानेर गयो, किन भन्दाखेरि हामीहरू गोत्र एउटै पऱ्यो, आजदेखि दाइ भन्छु भनेर गएँ।
हो
अब यो मेरो भारद्वाज गोत्र हो, हाम्रोमा 26वटा थर हुन्छ, मलाई त कति गाह्रो छ भने कोही केटीसँग भेट्न जानु पऱ्यो, गर्लफ्रेन्ड बन्नु पऱ्यो भने पनि तिम्रो गोत्र के हो सोध्नुपर्छ पहिला, अनि भारद्वाज भन्यो भने बहिनी भनेर टिकामा आउला भन्नुपर्छ कि।
26 भने पर
मेरो कन्डिसन त्यो छ।
भनेपछि विशाल भारद्वाजको आफ्नै पर्नुभयो तपाईँ परे।
पऱ्यो पऱ्यो, अब बुढाले बोलाउँदैन। यो चाहिँ के हो तिम्रो खास?
यस्तो हुन्छ यो गोत्रको कुरा के होला भन्ने जस्तो अब मेरो पनि 5वटा त परिहाल्यो, बराल नेपाल खनाल पण्डित सुतार कार्की 5वटा पऱ्यो, ऊ खनाल हो। यस्तो हुन्छ 7 पुस्तासम्म केही भएन भने बिहे बारी चल्छ भन्ने नियम हो। अब गोत्र अनुसार बिहे नगर्नु पनि भन्छ, तर गुरुजी श्री दया दाईले के भन्नु हो भने,
श्री दया हाँगराई।
गुरु श्री दया दाईले के भन्नु भन्दा केही छैन विजय, यो बनाएको रुल हो। जस्तै भाउजू पनि त सर्कल अनुसार त दिदीबहिनी नै पर्छ नि, तर त्यस्तो हुँदैन, आँट चाहिँ गर्नुपर्छ, किन उमेर हुँदै गएपछि बिहे गर्ने आँट हुँदैन, आँट चाहिँ गर बिहे गर भन्नुभयो दाइले। ल गुरुजीको जो आज्ञा भनेर मैले पनि
ठोकौँ भने ठोकौँ
यो अब गोत्र सोत्र छोडिदेऊ, गोत्रलाई हामी व्यवहारिक रूपमा मिलाउनुपर्छ भनेर पूजापाठ त गरियो।
होइन। यो
फेरि हिन्दू संस्कार कस्तो रहेछ भने टक्क मिलान गऱ्यो भने टक्क मिल्दिँदो रहेछ संस्कार अनुसार।
सोसाइटी भनेको यही हो कि हाम्रो देशमा संविधान बन्यो, अब संविधान बन्दाखेरि हामी यतिजना मिलेर बनायौँ, उसको चित्त बुझेन भने भोलि पर्सि सबैजना बसेर अर्को थपौँ न त भने थप्न मिल्छ।
फेरि त्यही नियम त्यही त हो नि।
त्यो हिजोको दिनमा धर्म भनेको पनि कानुन त हो नि होइन, अनि आफ्नो समयअनुसार परिमार्जन गर्दै लानुपर्छ।
हो पर्छ, मिलाउँदै जानुपर्छ होला,
अब आफूले गरेपछि त्यो तिमीले झन् भन्नै पर्छ, मिलाउँ है मिलाउँ भनेर।
मिलाउँ मिलेर जाउँ भन्ने त हो, आफूलाई मन परेको चिज हो भने मिलेर जाउँ।
तर समयअनुसार यो कुरा सचिनुपर्छ।
यस्तो हो, अब सबै कुरा परिवर्तन हुनुपर्छ भन्दा पनि अब मेरो त जन्मिँदै हिन्दू भएर जन्मियो होइन, धर्म के हो थाहा पाएर जन्मिएको पनि होइन, जन्मिँदै गर्दा जस्तो देखियो त्यही परिवेशमा हुर्कियो होइन, त्यही भोगाइ भोगियो, त्यही अनुसार जाने त हो मान्छे। सचिने भनेको धेरै गाह्रो डिफिकल्ट बनाएर लाइफलाई चलाउने भन्दा धर्ममा राखेर डिफिकल्ट हुनुभन्दा सहजताले अगाडि बढ्यो भने चाहिँ लाइफ चल्छ। मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि राधे राधे हो, तर के भन्नुहुन्थ्यो, जुठो पऱ्यो मलाई गाह्रो पऱ्यो भने अलि नुन खाइँदैन के हुँदैन खाइदे, तँलाई गाह्रो छ खा,
त्यो हजुरबाहरूले भन्ने कुरा हो, परदेशको मामलो जसो गर्यो उसै राम्रो भन्नुहुन्थ्यो नि त्यो।
भित्र त्यो मिलाउने भने कि मेरो हजुरआमाले भन्छन् भने म अरूसँग किन बाल मतलब भन्ने टाइपको हो क्या। म चाहिँ फेरि हजुरआमालाई सोध्ने, हजुरआमा त अहिले बित्नुभयो 1 वर्ष भयो, तर हजुरआमालाई सोध्ने जे डिसिजन, आमा यस्तो यस्तो भयो सगोत्री आयो छोडिदे, मन पऱ्यो तँलाई पर लु बिहे गरेर छोडिदे, सिद्धो। मेरो हजुरआमा सिद्धो, मेरो लागि हजुरआमा खतरनाक। सोसाइटी पछिका कुराहरू हुन्, आफ्नो भित्र परिवार भित्रबाट विद्रोह भनेको मेरो घरको हजुरआमा।
हजुरआमा भनेको चाहिँ घरको
1 साल भयो बितेको, अस्ति 1 वर्ष पुग्यो भदौमा, अब 1 वर्ष भयो।
मिस गर्छ,
धेरै अहिलेको पुस्ताको बच्चा बच्चीले चाहिँ हजुरआमाहरू मिस गर्छ गर्दैन थाहा छैन, म हाम्रो पुस्ताहरूले गर्छ, किन भन्दा हामी सँगै हजुरआमासँग हुर्क्यौँ।
हामी गर्छौँ,
पुस्तामा के हुन्छ भने बिचको पुस्ता गायब हुन्छ क्या, बुवा आमा भन्दा पनि हजुरआमासँग कनेक्सन बढी हुन्छ,
कुरा गर्नै सकिँदैन नि, मनको कुरा भन्न सकिँदैन बाबाआमासँग। हाम्रो जेनेरेसनले सिधै बाबाआमासँग कुरा गर्न सक्दैन, आफ्नो कुरा राख्न सक्दैन, अनि त्यो कुराहरू चाहिँ हजुरआमासँग गएर भन्ने त हो नि हाम्रो।
बिचको कनेक्सन छुटेर हजुरआमासँग बढी हुन्छ।
प्यारो,
हजुरबा हजुरआमा प्यारो जिग्री धेरै धेरै यस्तो छ।
साह्रै प्यारो थियो तिमी हजुरआमाको। कतिवटा छोरा नाति हो तिमीहरू?
दुईवटा नाति, मेरो भाइ चाहिँ बढी नजिक थियो, त्यसलाई म के भन्थेँ भने सबै कुरा तँ कुरा गर, म फेरि कसो इमोसनली बढी अट्याच भयो भने दुःख पाइन्छ भनेर बढी बस्दिनँ थिएँ क्या। आमा म निक्लेँ भने म हेर्दा पनि हेर्दैन थिएँ कि त्यस्तो उल्टो नफर्किने क्या, मेरो नेचर कस्तो भने आमा म निस्केँ, आमा भावुक हुनुभएको देख्यो भने म पनि भावुक हुन्छु, म सिधै रहने यसरी हो।
ए
अहिले फुच्चे ब्याग बोकेर म निक्लेँ रुन थाल्छु, बाबा गर्छ, म ढ्याक्क ढोका लाएर हिँडिहाल्छु क्या, त्योसँग हेरिरह्यो भने म दुःखी हुन्छु, फेरि
त्यसो मतलब तिमी स्वभाव त कोमल छौ, कमल हो।
अलिक दुःखी भइहाल्छु कि म, एकदम इमोसनल, सानो कुराले चित्त दुखिहाल्छ मलाई। त्यही भएर फुच्चे हिँड्दै गर्दा त्यसले बाबा गर्छ भनेर अब राति म हिजो फिल्मकै उसको मैले प्रिमियरमा थिएँ, अब राति 3 चोटि उठेर बाबा खोइ भन्दो रहेछ निद्रामा।
यो कुरा चाहिँ प्रमिलासँग, उसको श्रीमतीको नाम प्रमिला खनाल हो, प्रमिलासँग हुन्छ कि हुँदैन?
यस्तो कुराहरू
होइन, मतलब यो सिरियस कुरा केही भयो अनि अब त्यस्तै केही कुरा उसले केही भनिदिई चोट पुग्ने कुरो
ए हुन्छ हुन्छ, उसले प्याट्ट केही भनिदिएँ, मैले प्याट्ट भनिदिएँ, ऊ आँसु बगायो भने म छेउमा गएर नरौँ न, अब म केही भन्दिनँ नि गर्छु म पनि। अब ए मलाई पनि सम्झाउँछ उसले, म कहिले दुःखी भयो भने टेन्सन नलिने भन्छ उसले।
आफूलाई चाहिँ, तिमीलाई चाहिँ बिहे गरेको साइड इफेक्ट के छ, के हुँदो रहेछ?
बिहे गरेको फाइदा छ, साइड इफेक्ट छैन।
हुँदो रहेछ
साइड इफेक्ट त त्यस्तो छैन, जस्तै मैले चाहिँ जे पनि पाइरहेको हुन्छु।
होइन? मान्छेहरूले प्रायः बिहे गरेकोले भन्छ क्या, बिहे गरिसकेपछि चाहिँ त्यो प्रायः त्यो अलिकति त्यो कमेडी गरेर भने हो कि सिरियस हो होइन, ए श्रीमतीको डर हुन्छ यो त्यो भन्ने खालको श्रीमतीले एउटा हौवा बनाउँछ नि, त्यो हो।
होइन, त्यस्तो होइन, उनीहरू कडाइ हुन्, केटी मान्छे कडा हो।
यो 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 प्रोग्राम उसले हेर्छ भनेर होइन, यतिकै भन न।
होइन होइन होइन, उसले जीवनमा धेरै कुरा भोग्ने रहेछ क्या। म त पैसाको लागि या आफ्नो सपनाको लागि कुदिरहन्छु, सपनाबाट पैसा सिर्जना गर्छु, अर्को कुरा हो। ऊ घरै बसेर सबै व्यवहार मिलाउँछ, घरको सेटअप क्लियर गर्छ, खाना बेलुका बनाउँछ, फुच्चे पनि हेर्छ, यार कतिवटा काम गर्नु त्यसले। अनि दिमाग त चल्दैछ, तनाव त उसलाई छ, अनि एक्टर पनि हो, अनि
अनि एक्टर पनि हो, उसलाई फ्रिडम छ एक्टिङ गर्नलाई, तिम्रो तर्फबाट केही छैन।
त्यो त छ। मेरोबाट केही छैन, उसले जुन दिन चाहना गर्छ त्यो बेला मेरो पालो हुन्छ फुच्चे हेर्ने। मन नभएको बेला घरबाट मम्मी बुवा आइदिनुहुन्छ, बसिदिनुहुन्छ। जे होस् उसलाई आफूलाई मन लागेको काम, ऊ डान्स पनि गर्ने मान्छे हो, टिचरै डान्स टिचर हो होइन।
ओके।
अनि त्यो छमछमी भन्ने प्रोग्राम याद छ होला, त्यसको पार्टिसिपेन्ट हो त्यतिखेरै,
वडा नम्बर 6 भन्ने फिल्म हेरेको छ भनेदेखि जितु दाईसँगको एउटा सिन छ उहाँको, त्यो दुई चारवटा सिन छ उहाँहरूसँगको हेरेको छ।
त्यहाँ पनि देखियो। तपाईँले एउटा गीत सुन्नुभयो भने चाहिँ त्यसमा त्यो छ फेरि, मलाई पुगेन पुगेन यो बैसले, त्यतिखेरको मोडल हो
हेर केटा बिहे गरेपछि यस्तो हुन्छ, केही नभए पनि प्रोग्राममा आएर मेरो बुढीले यो गरेको छ भन्छ मान्छेले।
भने। यो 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 दस्तावेज हो नि त, भोलि पर्सि यो रेकर्ड भएर बस्छ।
किनभने भरे बेलुका भरे त फेरि घर पनि जानु छ।
त्यो बेलामा होइन, घर जानलाई मलाई समस्या छैन, घर त अहिले म यहाँ छु भन्ने थाहा नै छैन उसलाई, कहाँ थाहा।
हो,
अब म अहिले प्रोग्राममा हिँडेको, म अहिले यहाँ स्विच अफ छ, उसलाई थाहा नै छैन
उसले मलाई पनि भने दाइ नमस्ते नै हो, उसले पनि भने दाइ नै हो, भाइ बुहारी भने पनि अब बहिनी ज्वाइँ भने पनि मिल्यो कुरो।
केही छ, चिनेको मान्छे फरक परेन, मिल्यो पाइन्छ।
अब तिमीलाई एउटा कुरा म सोध्न मन लाग्यो, तिमी को हिरोलाई नेपालमा हेरेर चाहिँ यस्तो हिरो चाहिँ हुन पाए हुन्थ्यो भन्ने सानोमा कसलाई हेरेर लागेको थियो?
त्यस्तो त त्यो बेलामा त मैले अब नारद दाईलाई मात्र हेरेको, मैले अघि भनिहालेँ।
होइन, नेपाली फिल्म त हेर्थ्यौ होला नि त तिमीहरू त,
नेपालीमा त राजेश हमालको हेरेको नि,
त्यही त, तिमीहरू त लालबन्दीको मान्छे। बिडा चलचित्र मन्दिर भनेको नेपाली फिल्मको मानक बनाउने, त्यो चाहिँ बिडा चलचित्र मन्दिरमा यति दिन फिल्म चलो अथवा प्याक चलो भनेर हामीले समाचारमा सुन्थ्यौँ, त्यो ठाउँको मान्छे हो तिमी।
लालबन्दी पुरानो हेर्नु त हेरेँ, राजेश दाईहरूको त हेरेँ त्यतिखेर त। नयाँ नयाँ जेनेरेसनको हेर्ने त म जब काठमाडौँ छिरेँ लुटबाट त सुरु भयो, लुटको माहौल आयो।
त्यो तिमीले त हेर्दाखेरि के पुरानो होइन त्यो थिएन।
यस्तो त्यो त थिएन दाइ।
जस्तो म चाहिँ सानोमा हेर्दाखेरि चाहिँ
म आफूलाई हिरो जस्तो कसरी सोच्नु त हिरो बन्ने भन्ने
मैले फर्स्ट राजेश हमालको फिल्म नै मैले हलमा गएर हेरेको युगदेखि युगसम्म होइन, चट्ट कपाल पालेको, घरिघरि मिथुन जस्तो लाग्ने, घरिघरि चङ्की पाण्डे जस्तो लाग्ने, हिरो भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने लाग्थ्यो कि तिमीलाई पर्दामा हेर्दाखेरि त्यस्तो लाग्थ्यो कोही?
लागेन, त्यस्तो लाग्दै लागेन। किन भन्दा म हिरो हुन्छु जस्तो अनुहारै नभएको मान्छे कसरी लाग्नु हौ?
ओके।
त्यो नलागेकै हो, मलाई लागेकै होइन, किन गफ दिनु होइन। कसैलाई हेरेर लाग्दा पनि लागेन, म त कमेडियन हुने हो खतरनाक भनेर चाहिँ हिँड्या हो।
नारद दाईको प्रचण्ड पथमा।
नारद दाई जस्तो चाहिँ हुनुपर्छ यार, प्रचण्ड त्यो टार्गेट हो। तर यही हुन्छु, यो हिरो जस्तो हुन्छ भने त पछि समय यस्तो हुन्छ, समयअनुसार मान्छे चेन्ज हुँदै जान्छ क्या। तपाईँ आज एकदम मन परिरहेछ, 2 वर्ष तपाईँको सबै कुरा मान्छेले भित्री कुरा थाहा पाउँछ नि, फेरि अर्कोतिर जान्छ क्या। मान्छे स्वार्थी छ नि जति गरे पनि, मान्छेको आफ्नो स्वार्थ हुन्छ क्या, जे कुरा गर्दा पनि।
हो
अहिले बडा राम्रो लागेको मान्छे एकछिनमै झुरै लाग्छ। मैले 2 घन्टा पढाएर मान्छे खुसी भएर गयो, तेस्रो दिन पछाडि उसलाई झोर लाग्छ, फेरि वास्तविकता बुझ्दै जान्छ, फेरि सहज हुँदै जान्छ। यो मान्छेको नेचर स्वभाव हो क्या, त्यसलाई नर्मल लिनुपर्छ। बोरिङ भयो क्या यहाँ त प्रवचन दिए जस्तो हुन्छ फेरि।
होइन, यिनीहरू क्वेसन सोध्छन् भनेर यहाँ बसेका, तर हाम्रो प्यानलिस्टहरू झुर परे, क्वेसन केही पनि सोध्दैनन्। अब म
सोध्ने के भनेर डराएको है क्या, सोध्दा भइगयो नि,
होइन सोद्धा तिमीहरू कमेडी गर्ने मान्छे, कमेडीको क्वेसन सोध्छौ भने सोध, के सोध्छौ सोध। म चाहिँ एउटा कुरा सोध्छु है त, गाउँ दसैँमा गाउँ गइरहेको हुन्छ नि होइन, हरेक वर्ष जान्छु
सोध्नलाई समस्या छैन, केही छ के सोध्नु न, उत्तर दिएको त्यही गर्ने क्या। दसैँमा अघिल्लो वर्ष आमा बितेपछि मलाई अलि गाउँ टेन्सन लाग्यो, म गइनँ।
हजुरआमा?
किनकि मैले भने हजुरआमा बडा जिग्री हो, अनि त्यही भएर हजुरआमा बितेपछि म गाउँै गइनँ। हजुरआमा 13 दिन काम सकियो, त्यसपछि म गाउँै गइनँ। अब यो अस्ति 13 काम सिद्ध्याउने बेलामा गयो, वर्ष दिन सिद्ध्यायो दाजुभाइ गएर, अब जाने यसपालि जाने बर्खी वर्ष बर्खी बर्खी बारमा
बरखी भन्छन् होइन। यो पनि हाम्रो भाषाको एउटा बडा गजबको छ नि, ब र अनि त्यो पेट काट्यो स हुन्छ, त्यसलाई चाहिँ खी भन्ने होइन, बर्खा भन्छन् होइन।
खी बर्खा बर्खी
अनि यो तिमीहरूको डिक्सनको कुरा आयो नि त यहाँ होइन, डिक्सनको कुरा आयो।
डिक्सन हो।
कलाकारहरू नेपालीहरूले चाहिँ शनिबार भन्दैनन्, शनिबार भन्छन् होइन।
पहिले पहिले त संसारबार भन्छन् भने जस्तो।
हो, त्यो जस्तो हाम्रो स हो नि त, शुक्रबार हो नि त, तर हामी शुक्रबार भन्छौँ नि त।
स
तिमीहरूलाई यो कुरामा काम गर्नुपर्छ जस्तो लाग्छ? किनकि हिन्दी फिल्ममा र इन्डियन इन्डस्ट्रीमा चाहिँ यो कुरा क्लियरली आएको हुन्छ।
गर्छ गर्छ त्यो उर्दू बोल्छ नि त, नुक्ता लगाएर बोल्ने होइन, नजरे न न नुक्ता लगाएर बोले हुन्छ। अब जरुरी जिन्दगी भने जस्तो यहाँ तिनवटा सको प्रयोग छ, तिनवटा सको प्रयोग चाहिँ हामी एउटै तरिकाले गर्छौँ भन्ने कुरा छ।
जिन्दगी हाम्रोमा त्यो छैन नेपाली फिल्ममा।
प्रायले गर्दैन,
के हो त्यो कमजोरी हो?
त्यो त आफैले आफूलाई त्यो अडियन्सले बुझ्दैन भनेर भनेको या आफूले प्र्याक्टिस नगरेको या थाहा नपाएको हुँदै, त्यो तिनवटा कुरा हुन्छ। जस्तै अब सलाईको स हो, सलाई होइन, अब पेटतिर स षट्कोण स स, अब जिब्रो कहाँ गइरहेछ स, सलाई, सलाईभन्दा जिब्रो टुप्पोतिर गइरहेछ, षट्कोणभन्दा जिब्रो तलतिर षट्कोण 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 होइन, उच्चारण सहर सहर अव्यवस्थित होइन सहर, भनेपछि तिनवटा त भेरिएसन छ तर प्रयोगमा ल्याउँदैनौँ।
उच्चारणको कुरामा
किन स एउटै समा युज गरिदिन्छौँ, त्यो चाहिँ हाम्रै कमजोरी हो। किन भन्दा ठिकै छ भनेर चलाएको, त्यसलाई कम्फर्ट जोन भन्छ क्या, कम्फर्ट जोनमा बसेको हामी चलिरहेछ त।
मतलब जे भइरहेछ नि यसो त्यो गऱ्यो गऱ्यो त्यो ठिकै छ भन्दाखेरि यो डिक्सनको कुरा आउँदाखेरि चाहिँ पहिला पहिला डायलग बोल्ने तरिका हुन्थ्यो नि, मेलो भन्थ्यो नि, आमा कि म भात खान सक्छु भन्ने टाइपले बोल्थ्यो नि, त्यो खालको डायलग डेलिभरीलाई तिमीहरूले रिप्लेस गर्यो नि त तिमीहरूको अहिलेको तिमीहरूको जेनेरेसन नै भनौँ न, अब दाईहरूको तिमीहरूको एउटै उसमा समकक्षीमै आउँछ तिमीहरूले चेन्ज गर्यो।
जे दाईहरूले, म पछिल्लो हो। ल ल
त्यही खालको फिल्म मेकरले फिल्म बनाएर त्यही खालको डायलग बोल भनेर अब तिमीलाई लागिरहेछ कि यो सालाले मलाई गलत सिकाइरहेछ, यो बोल्ने त होइन, तर यो डिरेक्टरै पैसा दिएछ अब गर्नै पर्छ गरौँ भने त्यसरी गरेको छ कहिले?
त्यस्तो चाहिँ म गर्दिनँ, अहिले आइडिया भनिहाल्छु, यसलाई यसो गरौँ न यार, यो त नहोला सर भनेर म आफै भनिहाल्छु।
होइन, मसँग भयो कि मैले एउटा फिल्म गरेको, त्यो फिल्ममा चाहिँ होइन भन्ने एउटा नाइ भन्ने एउटा एक्सप्रेसन दिनुपर्ने, मलाई डिरेक्टरले एक्सप्रेसन यो दिनु भन्थ्यो क्या, गर भन्थ्यो जतिखेर पनि कि, अनि त्यो दिक्क हुने एक्सप्रेसन उफ मात्रै गर, उसले जे भन्यो त्यही गर्नुपर्ने, मेरो मनले मानिरहेको छैन, कहीँ न कहीँ थिएटर अलिअलि छिरेको छ, यो होइन भन्ने मलाई लागिरहेछ, तर मैले गर्नु परिरहेको थियो कि भनिनँ, पहिलो थियो।
भन्नु भएन, भन्नु पऱ्यो नि। ए
तिमीसँग त्यस्तो घटना के मतलब यसले पैसा दियो ठिक छ, यसले भनेको काम गर्नै पर्छ भनेर
प्रायः याद छैन दाइ मलाई, कहिलेकाहीँ गरिदिन्छु म,
त्यो एक्टरको रूपमा आफूलाई त्यसले कम्फर्टबाट बाहिर लिएर जान्छ।
राम्रो गर्दैन पैसा आउँछ, पैसा आउँछ त्यति हो।
यो फिल्म चाहिँ चल्दैन, पातै हो, तर पनि पैसा गाँठ आइहाल्यो।
मलाई गाह्रो भएको थियो, पैसा आयो भने हुन्छ, किन नआउनु कति त्यो त तपाईँ हलमै हेर्दा त्यो त यसो सर्च हान्नु भने देखिहाल्छ मैले।
त्यस्तो फिल्म छ हलमा गएर, होइन हलमा गएर आफूले हेरेर आफैले आफैलाई गाली गरेर निस्किने मोमेन्ट छ।
छ छ यस्ता यस्तो 3-4वटा होला, प्र्याक्टिस भयो मेरो भन्ने लाग्छ मलाई अहिले आएर।
कतिवटा फिल्म होला त्यस्तो। अघि पनि हामीले एउटा फिल्मको नाम ल्याउँ नि, ठेकीमा दही भन्ने,
हुर्रेलाई त्यसरी हेर्दा हुन्छ। हुर्रे चाहिँ म आफैले गरेको कस्तो खाले गर्न कोसिस गरेर पनि नभएको चरित्र हो क्या त्यो।
मैले त्यो फिल्म हेरेँ, अब के कारणले हेरेँ जे होस् हेरेँ मैले त्यो फिल्म। त मैले त्यो फिल्मको तिमीहरूको क्यारेक्टर किन छ भन्ने कुरा मैले बुझ्नै सकिनँ खासमा।
त्यही हो,
तिमीहरूलाई पनि त्यस्तो कन्फ्युजन हुन्छ कुनै सिनेमामा यो किन छ, किन गरिरहेको छु, ए नगरे पनि हुन्छ, हटाउ यो डिरेक्टर प्रड्युसर के हो के हो भन्ने हुन्छ।
आइडिया त दिने गरेछ तर हटा भन्ने त अधिकार भएन होइन। तर आइडिया दिने यो चरित्र मलाई दिने कारण अनि यो चरित्रले भोग्ने के हो, यसको ल्यान्डिङ कहाँ हुन्छ, त्यो त हुन्छ। फेरि
ओके,
जस्तो त्यो हामी त्यो अभिनयमै भएको कारणले नेपाली फिल्महरू चाहिँ धेरै चलिरहेको छ होइन, बनाउनु मेकिङ पनि भइरहेको छ, त्यो अनुसार वर्षमा लगभग धेरै आइरहेछ। सो त्यो फिल्म हेरिराख्दाखेरिमा नेपाली चाहिँ केही मिसिङ भयो, केही नपुग्या नपुग्या जस्तो हामीलाई फिल हुन्छ होइन। जस्तो तपाईँलाई पनि फिल त्यस्तो केही हुन्छ, जस्तो चलाइदिउँ न त होइन भनेर त्यस्तो वाला हुन्छ कि के हुन्छ, केही न केही मिसिङ भइरहेको जस्तो हुन्छ। फिल्म राम्रो भइरहेको हुन्छ होइन, हेर्दाखेरि राम्रो हुन्छ, तर कता कता किन कि यस्तो लागिरहेको हुन्छ। जस्तो तपाईँहरूलाई हुन्छ कि हुँदैन, जस्तो थाहा भएर त्यो चलाइदिउँ न ल ओके भनेको खासमा त्यो चाहिँ के हो? मलाई
मलाई पनि लाग्ने कुरा हो साउन्डमा केही नपुग्या हो कि,
काहीँ केही नपुगे जस्तो होइन,
त्यो डबिङमा हो कि एडिटिङमा हो कि, के चाहिँ पुगेको छैन, फिल्म ठिक थियो तर के चाहिँ पुगेन भन्ने चाहिँ भइरहेको हुन्छ।
त्यो त यस्तो हो। अब त्यो हामीलाई पनि थाहा हुन्छ हुन चाहिँ, तर अब हाम्रो काम चाहिँ एक्टिङ भएको हिसाबले चाहिँ एक्टरको हिसाबले के के पुगेन या यो एक्टरले पनि यो गर्दै भए चाहिँ अझै रमाइलो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर सिनेमा हेरिरहँदा चाहिँ यो यसपालि अलि अलि अपुग चाहिँ भयो। जस्तै म सिनेमा हेरेपछि डिरेक्टरले कस्तो लाग्यो चाहिँ भनेर कर्सर सोध्नुभयो भने दाइ यो चाहिँ ठिक, यहाँ चाहिँ स्लो भयो यार, अलिक स्लो चाहिँ फिल भयो मलाई, त्यो त मलाई पनि लागेको थियो, अब अहिले हेरौँ अब कस्तो आउँछ रेस्पोन्स भन्ने त्यसो सुनिन्छ। त्यो अब यस्तो होला, सुरुमा राइटिङबाट सुरु हुन्छ त्यो कुरा होइन, सुरु राइटिङ हो, त्यसपछि डिरेक्सनको पाटोमा जान्छ, त्यसपछि एक्टरको काम हो नि त, त्यसपछि पोस्ट प्रोडक्सनमा जाने कुरा भयो क्या, साउन्ड भयो, कलर भयो, एडिट भयो होइन। अब त्यो सबै त जानेको त म हुँदैन, त्यो डिरेक्टरै हो, डिजाइनर, डिरेक्टर, डिजाइनर उहाँ नै हो। अब उहाँको नलेज जति छ त्यो अनुसार काम निक्लिन्छ। त्यही भएर कुनै चिज एपिक भएर खतरनाक निक्लिन्छ, कुनै चिज चाहिँ कस्तो भयो यार, राम्रो पनि हो भनौँ कि यसलाई नराम्रो भनौँ कि भन्नेमा हामी अन्यलमा जान्छौँ।
त्यो ससुरालीमा गएर भात खान बसेको के पुगेको छैन भने केही भन्न नमिल्ने कलाकार भएर।
भने जस्तो जस्तै हिजो म खाना खान राति 1 बजे खाना खान गएँ, सबै थकाली सेट भएर सबै कुरालाई घिउ खोइ भाइ भने जस्तै हो क्या, घिउ खोइ त भाइ, घिउ छैन दाइ, घिउ छैन, थकाली किन, घिउ।
खानाको कुरो गऱ्यौँ, खानामा के मनपर्छ तिमीलाई? सबभन्दा मनपर्ने के हो?
खाना त म शौखिन हो, खानपिन चाहिँ मेरो छैन लाइफमा, पिन छैन, पिन पानी कफी।
पिन छैन, केही पनि आउँदैन, आजसम्म खाएको छैन।
आजसम्म कबड्डीमा फिज खा, फिजमा भिटामिन हुन्छ भनेपछि खाएको हो।
फिज?
फिज खा भनेपछि त्यतिखेर खाएको, बियरको फिज।
के को फिज? ए बियरको फिज खाने?
त्यहाँ लेखेको छ नि फिजमा भिटामिन हुन्छ भनेको छ डाइलग, अनि मैले खानु पऱ्यो नि त, त्यो खाएको त्यही हो। पहिलो मेरो खुवाइ, लास्ट खुवाइ त्यही हो। रक्सी मदिरा यसो मेरो रुचि पनि होइन, म खाँदिनँ पनि होइन, रुचि नै भएन।
त्योभन्दा अगाडि कहिले खाँदैन? के रिङ्ग्यायो? होइन नि, त्यो फिज खाँदाखेरि रिङ्ग्यायो केही भयो?
त्यो फिजले त्यसले स्लो गरिदियो, एकदम डल बनाइदियो मलाई।
त्यो एक्टिङमा देखिन्छ।
देखिरह होला खोइ।
खानामा चाहिँ के मन, तिमी के खान्छौ?
सोखिन म मासुको पारखी हो एकदम।
कुन के को मासु?
कुखुरा मलाई मनपर्ने हो, खसीको तास जस्तो टाइप भेट्यो भने त्यो पनि खाइन्छ।
कोठामा खसी मासु ल्याएर त्यो हुन्छ नि हाम्रो तराईको जस्तो प्याज स्याज हालेर त्यो ग्रेभी बनाएर ग्रेभीसँग भात सप्र्याङ त्यस्तो खानु मनपर्छ कि यति झोल यहाँबाट चुहेर यस्तो खालको के हो?
पक्कु पक्कु ए झोल भन्दा त त्यो पानी आयो। त्यो कुखुराको पनि त्यस्तै खानु, रोस्ट टाइपको अलि त्यस्तो खालको। मैले त ससेज त एकचोटि एक सिटिङमा 35वटा ससेज पनि खाएको छु।
35वटा?
ससेज यसरी टक्क चुली बनाएर टक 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 आरामले, के नि सजिलै निक्ल्यो।
त्यो त ठिक हो। भोलिपल्ट ससेज कसरी निस्क्यो?
पानीको मात्रा बढी हुन्छ क्या मेरो खानेकुरामा।
ससेजै निस्क्यो। ओके,
म मासु खाँदाखेरि पानी बढी खान्छु, दुइटै काम गरिहाल्छ। अनि सागपात हुन्छ नि त्यो पत्ता, चाइनिज पत्ता टाइपको,
घरमा अहिले सँगै हुँदाखेरि खाना कसले बनाउँछ, प्रमिलाले कि तिमीले?
कहिलेकाहीँ उसलाई अर्कै स्वाद खानु पऱ्यो, बे सर तपाईँ बनाउनु भन्छ, उसको टिचर भएको हुनाले सर भन्छ उसले मलाई। अनि गयो होइन सर तपाईँ बनाउनु भन्छ, अनि म बनाउँछु, अनि भाइले बनाउँछ, हामी सबै बनाउँछौँ।
गजब रहेछ।
म भाइको गुरु भइहालेँ पकाउनेमा, फेरि म पकाउने एक्सपर्ट हो, एकदम खतरा हो क्या।
के पकाउँछ? मिठो के पकाउँछ?
फेरि आफैलाई खतरा भन्नु मिल्दैन है, फेरि पकाउनबाट मलाई सोखिन हो क्या।
होइन, हामी पनि, म पनि खान आउँछु। तिमी र म छिमेकी पनि जस्तो लाग्थ्यो मलाई।
अहिले अलिकति सर र परतिर गएको छु, तर छिमेकी नै हो अहिले पनि।
छिमेकी नै हो। एक दिन खाना बोलाउनु त के बनाएर खुवाउनु सक्छौ मलाई? मिठो दामी बनाएर के?
जे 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 आजकल त पक्कु टाइपको
होइन, मलाई खसीको मासु मनपर्छ। होइन, त्यो हाम्रो मधेसतिरको हुन्छ नि ग्रेभी, प्याज टन्न हालेको के,
ग्रेभी टाइपको मधेसको लस्स परेको मासु पाकिसकेको जस्तो यसो थिच्दा प्रित्त यसो जाने, फेरि पानी आयो।
आए बोसो बोसो भएको। तिमीहरूको तिर चुस्ता खान्छ?
होइन आज खाने हो बेलुका त चुस्ता खाइहाल्छ नि,
त्यो चुस्ता खान्छ? चुस्ता हो, त्यो चाउले खान्छ नि हाम्रो तराईको मान्छेले चुस्ता।
खान्छ, मजा आउँछ, मन परिहाल्छ नि, खाने नै त्यही हो, अरू के खाने,
कतिको मनपर्छ? अनि त्योसँग के को मासुसँग के तरकारी अरू भेराइटीहरू चाहिन्छ कि अचार मात्रै?
अरू चाहिँदैन, मासु भात, मासु भात, अरू किन चाहियो?
मात्रै अचार, खोर्सानी, खोर्सानी टक्क टोक्यो तराईको मान्छे।
नो, कहिलेकाहीँ चोखा मन लाग्यो चोखा बनाउँछु, खुर्सानी त कहिलेकाहीँ टोक्नलाई चाहिन्छ, खुर्सानी खाइन्छ, पिरो पिरो
अनि त्यो पहाडको खानेकुरासँग कतिको कनेक्सन छ?
धेरै छ नि। मुस्ताङ 4 चोटि गइसकेँ, मजाले खाइदिन्छु म।
सिस्नु र ढिँडो।
त्यही त मलाई फाइदा के छ भन्दा म धेरै ठाउँ घुमेको छु, धेरैको संस्कार संस्कृतिसँग नजिक पनि छु, धेरैको कुराको टेस्ट पनि गरिसकेको छु। यसपालि डोल्पा गयो, चिना चामल भन्ने रहेछ, चिना त्यहाँको स्पेसल चामल रहेछ, त्यसको खानेकुरा पनि खाएँ। फरक फरक स्वाद, जस्तै अब त्यहाँ त हुन्छ नि त, फरक ठाउँको आफ्नो स्वाद हुन्छ क्या।
यो तिमीले कतै खाना खुवाए मिठो छैन, खाना खाएको ठाउँमा कलाकार भनेर बोलाउँछ नि त। अब नमिठो खानालाई पनि अब सम्मान गरेर खुवाएछन्, अब के नमिठो भन्नु भनेर मिठो भने, तर आफूलाई खानै मन अब माथि नै हुलुक हुलुक आउला जस्तो भएको छ, त्यस्तो छ।
भाषा जस्तै कहिलेकाहीँ हुन्छ नि त्यो, एकचोटि ट्राई गरेको थिएँ कि यहाँ हाम्रो नेवारी परिवारमा एउटा हुन्छ नि त्यो आन्द्रा जस्तोमा गिरी भएको भित्र लेदो के हाले हुन्छ, बोन के भने
आशिष के भन्छ त्यसलाई? त्यसलाई के भन्छ त्यो आन्द्रा जस्तोमा भरेको हुन्छ अरे नि, के भन्छ त्यसलाई?
आन्द्रा भरेको हुन्छ नि एउटा, ओहो त्यो खाँदा मलाई टेन्सन भयो, मैले छोडिहालेँ त्यस्तो, त्यो चाहिँ म खान्न भने
नेवार फ्यानहरू रिसाउला नि फेरि, हाम्रो खानालाई खराब भरिस् भन्नु।
होइन, खानालाई खराब भने त्यो चाहिँ नखराब, त्यो चाहिँ खाना चाहिँ मलाई गाह्रो भयो, गाह्रो चाहिँ भयो, खराब त किन भन्ने, अरूलाई राम्रो लाग्छ नि त।
गाह्रो भयो। बफ खान्छ भनेपछि अरू
अनि त्यो होइन, बफ पछि शरीर अलिकति चिलाउन थालेपछि कम गरेँ।
ए बफ एलर्जी भने तिमी रोयल क्लासतिर गइरहेको छौ यसको मतलब।
म अलिकति रोयल रोयल हो कि जस्तो लाग्छ कफी खाँदैछु,
तर कुखुरा खाएर चाहिँ रोयल भइँदैन भाइ, फेरि खसी खानुपर्छ नेपालमा रोयल होइन।
त्यसै पोर्क
नेपालमा खसी खाने मान्छे भनेपछि धनी हो।
रोयल हो।
1300 रुपियाँ किलोको मासु खाने मान्छे।
अनि म त्योभन्दा ठुलो त लोकल कुखुरा खान्छु, त्यो महँगो भएन, 2500 एउटै पर्छ, म रोयल हो नि।
लोकल कुखुरा जिन्दाबाद।
अनि त्यही भएर अस्ति म त्यो बाढीको टाइममा पुगेर भिडियो बनाउँदा लोक कुखुरा पाइएन भनेर
भाले मलाई अचम्म लागिरहेको थियो। दरबार भन्ने प्रोग्राममा छ, जज छ, एकजना लेडिज एकजना जेन्ट्स राखेको, उसलाई भाले नै मानौँ, भाले सेटबाट गायब छ, ऊ उहाँ गएको छ, तिम्रो दुईवटा पहिरोको बिचमा थुनिएको होइन?
त्यो त म त सुटिङको बेलाको हो, त्यो पहिरोमा थुनिँदा चाहिँ म निश्चल दाइहरू हामी बेहुली फ्रम मेघोलीलाई गएको।
त्यही भाले खोज्दै थियो तिमीहरू होइन?
अनि म जिस्केर यतिकै बाले खानु पऱ्यो, भाले खानु जिस्काएर हामी रमाइलो गरेको। अब त गाली खाएपछि त्यो बेलामा अब यत्रो ठुलो बाढी आउला, यत्रो प्रलय होला, के थाहा र होइन, फसेको बेलामा बोलिहाल्यो, कहिलेकाहीँ बोल्दा पनि गाह्रै हुन्छ।
होइन, त्यो त सार्वजनिक जिन्दगीमा बसेर आफ्नो निजी कुराहरू गर्दाखेरि अडियन्सले के सोचेर गाली गर्छन् जस्तो लाग्छ? मदन बाला पनि गाली गरे एकताका।
त्यो गर्न नहुने कुरा हो रियलमा। किन भन्दा म पनि पहिरोको बिचमा छु, म त्यो कुरालाई र नर्मल हो भन्ने टाइपले लिइरहेको छु भने कसैले गाली गरेर गाली दिन त मिल्दैन, यो पर्सनल मेरो चोइस हो। अब मैले त्यसो भए मलाई म यहाँ कफी खान मन लाग्यो भोलि भने त्यहाँ त किन चढिस् भन्न पाउँदैन। मेरो के एउटा दिमागले चाहिँ के ठान्नुपर्छ भने यो गलत हो भने चाहिँ म आफैले पनि बुझ्छु नि त।
यही कुरामा के जस्तो महानायकको कुरा आएको थियो नि, त्यहाँ दिपक दाईले गाली खानुहुन्छ कि दिपक राज गिरीले, उहाँलाई त्यतिकै महानायक के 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 भएर गाली गर्छ कि, त्यो गाली किन खाइरहेको हो, त्यो किन गाली गरेर हो जस्तो लाग्छ कि मलाई।
आएको थियो खोइ, अब यो त
कलाकारले मतलब आफ्नो धारणा राख्नै नपाउने हो र
पाउँछ पाउँछ, गाली खाइरहने टेन्सन किन लिने होइन। यस्तो बोल्दा कन्फिडेन्ट हुनु पऱ्यो, गाली खाइन्छ भने टेन्सनले बोलेको हो।
तिमी? अब यो मोबाइलमा आउँछ नि त गाली त, हो हेर्दैनौ?
हेऱ्यो भने त गाली आउँछ, म हेर्दिनँ।
मैले त्यही सोध्न लागेको थिएँ।
मलाई त अरूले भन्छ तैँले गाली खाइस् भनेर, खाए खान्छ त के त।
त्यो गगन थापाको एउटा इन्टरभ्यू थियो क्या, तपाईँ आफ्नो कमेन्ट हेर्नुहुन्छ भन्दा अह लेख्यो टाप भएर भन्थ्यो,
त्यही ठिक छ दाइको स्टाइल।
त्यही हो।
दाइ होइन, लेखेको टाप त म लेख्दै लेख्दिनँ, मैले भनेको लेख्ने भन्दा बोल्ने हो। अनि बोल्ने कुराको लागि त अब बोलेर बोलेर गाली खाइरहेको छ ठिकै छ त। म के भन्छु नि, म अहिले दरबारमा टोलीलाई दाइ उडाउँछु है, रोस्ट गर्छु, रोस्ट गर गर भन्छु म। किन भन्दा मलाई नै चिन्ने हो त, रोस्ट गर न भन्छु, मलाई के
राजनीति गर्ने मान्छेले त गाली खाएको हामीले बुझ्यौँ ल, देशको भएन भनेर, कलाकारले त केही बिगारेको छैन।
होइन केही बिग्रियो होला, त्यत्तिकै गाली कसैले खा हुँदैन। कि स्वभावले गाली खाने हो कि बोलाइले गाली खाने हो,
अनि मैले तिमीलाई कन्ट्रोभर्सीमा तान्न खोजेको होइन, तर दिपक राज गिरीलाई राजेश हमाललाई महानायक भनिनस् भनेर गाली गर्नु कतिको जायज छ कि त्यो कुरा?
होइन। म पर्दै पर्दैन के तान्नुहुन्छ
मैले तिमी पनि कलाकार हो,
त्यो चाहिँ अब यस्तो हो, त्यो बेला बोल्ने तरिकाले प्रभाव गर्यो होला।
उहाँले कहीँ पनि भनेको छैन, छैन।
ए भने होइन, ए खोइ त्यो त छैन।
दिपाश्रीको पक्षमा हुनुहुन्छ भनेर उहाँले महान नालायक भन्नेसम्म उपाधि भेट्नु भएको छ।
त्यसो कसैलाई गाली गर्ने फुर्सद छ, गाली गर्न दिउँ, छोडिदियो, के गर्ने त।
तिमीहरूको फिल्म हेरेर पनि गाली गर्छ, ए यस्तो पात फिल्म यो यो त्यो,
झुर बनायो यस्तो बनायो, पाइयो, पैसा तिरे हुन्छ पाइयो, तर युट्युबमा हेरेर चाहिँ नगर्दा पनि भयो, त्यति चाहिँ सान नदिए हुन्छ।
युट्युबमा त
के जस्तो यो गाली गलोज विवादको कुरा आयो नि त होइन, एउटा कुरा चाहिँ ठ्याक्कै के भयो भने जस्तो हाम्रो जुन जति पनि नयाँ फिल्महरू चल्न लागिरहेको हुन्छ नि होइन, त्यति बेलामा चाहिँ त्यो फिल्मको लिड क्यारेक्टरहरू हुन्छ अथवा कोही साइड हुन्छ नि, तिनीहरूले चाहिँ उनीहरूको कुरा चाहिँ विवादमा कन्ट्रोभर्सीमा आइरहेको हुन्छ। अनि त्यो कतिपय सुन्नमा चाहिँ आएको त्यो चाहिँ फिल्म हाइपमा ल्याउनको लागि अनि के गर्नको लागि, जस्तै हलबाट बाहिर निस्किँदा पनि कति चाहिँ पैसा तिरेर चाहिँ बोल्न लगाएको भन्ने हुन्छ नि, त्यो कतिको सही हो?
रुने कराउने भन्न खोजेको हो, उसले डरायो, सिधै भन्न भाइ रुने कराउने पनि गर्छन्।
कति जस्तो अब सपोज अस्ति हाम्रो भन्न त त्यस्तो मिल्ला नमिल्ला होइन, तर त्यो अस्ति पूजा शर्माको केसमा पनि अथवा अरूहरू कतिपय मित यताउता जति पनि भइरहेको हुन्छ नि, त्यो फिल्म चल्ने बेलामा त्यही विवाद किन निस्किन्छ? त्यो चलाउनको लागि गरेको हो कि सो त्यो अनि अथवा त्यसरी अनसर्टेन्टी भएको हो त्यो
त्यो खोइ यस्तो चाहिँ इन्टेन्सन हो मेन कुरा। अब म आफूले चाहिँ त्यो भोगेकै छैन त्यस्तो कुरा, म जहाँ जान्छु आफ्नो तरिकाले छिर्ने होइन।
त्यही हामी यही इन्डस्ट्रीमा भइरहेको चाहिँ कतिको थाहा छ भन्ने
होइन थाहा, म पनि यही सुन्छु, तपाईँ जे सुन्नुहुन्छ, किन हामी सबै एउटै इन्डस्ट्रीको होइन, म तपाईँ जे सुन्नुहुन्छ म पनि त्यही सुन्छु, तर प्रत्यक्ष रूपमा उहाँलाई भेटेर मैले सोधेको पनि छैन र कुरो के हो मलाई थाहा पनि छैन। अब
अब गाली त जस्तो अब रोनाल्डोको फ्यानले मेसीलाई गाली गर्छन्, मेसीको फ्यानले रोनाल्डोलाई गाली गर्छन्।
गरिरहन्छ। तपाईँ अब गेम हेर्दाखेरि म ब्राजिल भन्दा साथीले हान्नै खोज्छ मलाई, त के को ब्राजिल, त मलाई कालो भएर ब्राजिल के रे, तँ चाहिँ कसरी अर्जेन्टिना भनेर लापा पर्ला। हुन त के गरे खोज्छ त, न उसले पुरस्कार दिन्छ तर पनि ऊ क्या, यो भनेको चाहिँ यस्तै कुरा एग्रेसिभ हुन्छ नि त मान्छे, त्यो निक्लेको हो त्यो बेलामा। अब त्यो गलत तरिका, नियत गलत छ भने गलतै हुन्छ है, फेरि
नियतवश निकाल्नु सही हो या गलत हो?
गलत हो, नियतवश भन्नु त गलत हो, कुनै नियत हुनु, नियत बसै गर्नु गलत कुरा हो।
कुनै पनि कुरामा नियतवश भन्नु गलतै हो नि।
थाहा नपाइकन त्यो मान्छेको हुनु, इनोसेन्ट भएर जानु भनेको चाहिँ त्यो चाहिँ अब उसले नथाहा पाएको हो, त्यसलाई हामीले क्षमा गर्नु।
फुटबल हेर्ने गरेछ विजय?
हेर्छु अब बेला बेलामा हेर्छु।
मनपर्ने खेलाडी रोनाल्डो कि मेसी हो?
कुन रोनाल्डो, बुढो रोनाल्डो?
होइन, अहिलेको क्रिस्टियानो रोनाल्डो कि मेसी को मनपर्छ? अब यो गाली खुवाउने काम गरेको मैले।
होइन होइन, यस्तो छ, अब म ब्राजिलतिर लाग्छु, फेरि म नेमारतिर गएँ भने, एम्बापेतिर गएँ भने फेरि फरक हुन्छ।
तिमीले
तपाईँ दुइटालाई किन भन्नु?
एम्बापेलाई मन पराउनेले फेरि हाल्यान्डको फ्यानले तिमीलाई गाली गर्छ कि एम्बापे मनपर्छ भनेर।
होइन, मेरो अनुहार बढ्न जस्तो त्यस्तै मन पराउँछु नि।
मेसी कि रोनाल्डो को मनपर्छ?
होइन, हेर्दा त अब सोझो सिधा देखिने चाहिँ मेसी हो, तर आफ्नो कामलाई यस्तो भयङ्कर तरिकाले, ट्रिकी तरिकाले आफूलाई प्र्याक्टिस गरेर त्यो ठाउँसम्म पुऱ्याउनु रोनाल्डो खतरा हो, क्रिस्टियानो यही सबैमा लागु हुन्छ।
भनेको एक्टिङमा पनि यही कुरो लागु हुन्छ। एक्टर चाहिँ प्र्याक्टिसले राम्रो एक्टर हुन्छ कि बाई बर्थ नै एउटा मान्छे एक्टर हुन्छ, के हो खास?
प्र्याक्टिस हो, प्र्याक्टिस। बाई बर्थ हुने भने चाहिँ त्यो भित्र परेको एउटा ऊ मात्र हो, सबैलाई हुन्छ त्यो, कसलाई चाहिँ चर्चित हुन मन लाग्दैन।
होइन, यो टर्म एउटा छ नि त, तपाईँ त बाई बर्थ एक्टर हो भन्छ नि त।
त्यो चाहिँ यस्तो हो, तपाईँले ट्रेन गर्नु भने बाई बर्थ एक्टर चाहिँ खतरा देखिन्छ, त्यो हुन चाहिँ हुन्छ है। फेरि
भनेको मेसी चाहिँ बाई बर्थ फुटबलर हो, रोनाल्डो चाहिँ प्र्याक्टिसले फुटबलर भयो, राम्रो भयो।
राम्रो भयो,
भनेको मेसीमा गट्स थियो तर पनि उसले प्र्याक्टिस नगरी चाहिँ भएको होइन, उसले पनि प्र्याक्टिस चाहिँ गरेको हो।
प्र्याक्टिसै गर्नुपर्छ नि। कहाँ ए त्यो प्र्याक्टिस गर्नु नगरी त केही हुनेवालै छैन। बाई बर्थ भयो।
विजय बराल कि मेसी हो कि रोनाल्डो हो?
ओहो, त्यस्तो त अब उनीहरू ठुल्ठुला मान्छे हुन्, म त्यस्तो थाहा छैन। म विजय बराल हो, मेसी पनि होइन, रोनाल्डो पनि होइन, होइन र?
होइन, एउटा मानौँ होइन, कतापट्टि हो?
विजय बराल त विजय बराल।
मतलब जन्मजात गुण चाहिँ थियो तर प्र्याक्टिस गरेर आयो।
जन्मजात गुण पनि थिएन दाइ, तर कहीँ न कहीँ थियो होला है। मेरो हजुरबा पूजा गर्ने मान्छे, पूजा भनेको पनि मलाई के लाग्छ भने साधना जस्तो लाग्छ। त्यो साधना कनेक्सन भएर आर्टतिर गयो होला, मेरोमा पनि त्यो प्रभाव पऱ्यो होला। अब मैले देखेँ अनि मलाई मन लाग्यो होला त्यो ठाउँमा, नभए मेरो कोही पनि पुस्ताको कोही पनि मान्छे छैन,
अब ठुल्ठुलो के खेलाडीहरूको नाम आयो, बिहे भएपछि लेडिज फ्यानहरू छन् नि, कति कम भए, पहिला कतिको थियो, दाइ भेटौँ, विजय सर भेटौँ, यहाँ कफी खाऊँ।
थिँदै थिएन दाइ।
अनि एक दिनसम्म कफी खाए त मैले पनि देखेँ जस्तो लागेको छ यार, हो कि होइन भन?
कफी खाने?
कफी खाएको
कफी यस्तो हुन्छ, कफी फ्यानसँग बसेर फ्यानसँग खाएको छैन, फ्यानसँग खाएको छैन,
फ्यानसँग बसेर कफी खाइयो, फ्लर्ट गरियो, छैन? एक नम्बर सोझो मान्छे हो तिमी।
एक नम्बर सोझो, तर फ्यानसँग बसेर खाएको छैन, आफ्नै काम गर्नेहरू टोलीहरूसँग चाहिँ बसेर कफी खाने। तर मेरो कफी खाने पोइन्ट भनेको कि मण्डलै हुन्छ,
कुरो खुस्काउन खोजेको साथी नै रहेछन् फेरि, तिनीहरू फ्यान होइनन्।
फ्यान होइन, सबै साथी काम गर्ने जो फिल्डका मान्छे हुन्, कसैलाई तनाव भयो दाइ, टेन्सन भयो, आउनु कफी खाँदै म 2 मिनटमा तनाव टेन्सन भइहाल्छ, के टेन्सन छ?
त्यस्तो एकदमै त्यो खालको डेस्परेट खालको फ्यानले आएर मण्डलामै आएर अथवा तिमी काम गर्ने ठाउँमा आएर त्यस्तो केही छैन।
मेरो चाहिँ भएन, यो चाहिँ डेन्जर छ, मेरो भएन, मेरो यस्तो केही भएन।
कन्यासँग त्यो परकै नाता थियो, अनि फेरि लभ म्यारेज गर्यो फेरि तिमीले।
कोसँग? त्यो त विद्यार्थी हो, विद्यार्थी भएपछि त्यहाँ बसियो, पहिलो ब्याच तिनीहरू फेरि मैले पढाउन थालेको।
बडो अप्ठ्यारो, गाह्रो, पचाउनै गाह्रो भन्ने खालको कुरो गरेको त साँच्ची होइन।
अह
हामी त्यो रेडियोमा काम गर्थ्यौँ पहिला, फोन आउँथ्यो, म तपाईँको फ्यान हो भन्थ्यो, दुई चारजनालाई त गएर घुमाइन्छ यार उमेर हुँदाखेरि।
त्यस्तो नेचरै भएन, त्यो नेचरबाट म त अर्कै नेचरबाट निक्लेँ। म एकपट्टि हेरेपछि त्यतैपट्टि हिँडिरहने मान्छे हो।
लभ गर्न त्यो बेलामा अफेयर गर्नलाई त्यो पैसा नहुनु गरिबीले रोक्या हो त्यसमा
त्यो पनि होइन, नजानेर हो क्या। प्रेम पनि त अर्को चिज हो नि, प्रेम पनि कला हो क्या,
नजानेको। अनि प्रेम गर्न पनि यो गरिबीले रोक्छ अरे नि त केटाहरू, त्यसो भन्छ त फेरि, डेटिङ लानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्थे।
होइन होला। त्यो स्वभाव हो, चरित्र हो, म त्यो उहाँ केटी साथी या केटा साथीको चरित्रको कुरा हो, यसमा दोष कसैलाई लाग्दैन, मलाई लाग्दैन त्यस्तो। त्यो नेचर हो। यो सबै कस्तो भने सम्बन्ध भनेको
भनेपछि तिम्रो अहिलेको जुन वैवाहिक जिन्दगी छ त्यसमा पैसाभन्दा तिम्रो श्रीमती, छोरा उनीहरू सबैभन्दा बढी प्रायोरिटीमा छन्। पैसाको
प्रायोरिटी अझै छैन भन्छ प्रमिला, खालि मण्डला प्रायोरिटी छ भनिदिन्छ र तनाव हुन्छ मलाई।
त्यो तिमी त त्यो तिम्रो बर्थ प्लेस भयो नि त, त्यो त
तपाईँले भन्नुभयो नि मण्डलाले, त्यो मण्डला गएर त्यतिकै मण्डलामा गयो भने प्रमिला रिसाइहाल्छ, कामै छैन मण्डला किन जाने भनिदिइहाल्छ। मैले घरै त्यो यार, अनि त्यहीँ बस्नु, त्यहाँ उभिएपछि एउटा काम आउँछ भन्छु म।
जन्मथलो, विजय बराल जन्मेको थलो। तिमी पहिलोचोटि लालबन्दीमा जन्मेको, दोस्रोचोटि मण्डलामा जन्मेको भन्दा मिल्छ।
हो मण्डला मिलिहाल्यो, 17 वर्ष भयो दाइ मण्डला बसेको, अनि आधा 17 दुना 34, 36 क्रस गर्नु थाल्यो, अनि आधा त यता भइसक्यो। अनि
ओके, अब हामीले डिरेक्टर कति टाइम छ के छ क्वेसनहरू पनि सोधेनन्, अल्छी भए।
लगभग लगभग सकिसक्यो जस्तो देख्छु म।
अब हामीले गर्नुपर्ने कुराकानी केही पनि छैन जस्तो लाग्छ। कफी पनि सक्यो, के कफी खान्छ अझै?
होइन नखाउँ धेरै कफी होइन होइन, कति बज्यो?
नखाने? के खाने? मोमो खाने? भोक लाग्यो? 2:15 भयो, खाना खाएको छैन।
ए खाना त खाएको छ नि त, होइन केही खाउँला अहिले नखाउँ होला।
खाना खाने? खाजा खाने? के खाने हो? अब हामीले गर्नुपर्ने कुराकानी केही पनि छैन। यो प्रोग्रामको नाम अनेस्ट सो हो। तिमीले अनेस्टीकै साथमा एन्सर दियो भन्ने मलाई लाग्यो।
अनेस्टी आफ्नो होइन, यस्तो हुन्छ, फेरि अनेस्टीको कुरा फरक हुन्छ, स्वाभाविक रूपमा अनेस्टी नहुन पनि सकिन्छ, तर अनेस्टी भएर दिने के भाषा र भन्ने हो।
होइन, तिमी बेमान छौ र बेमानीकै साथमा उत्तर दियो भने त मैले कसरी सोच्ने? मेरो तिमीलाई मैले जतिसम्म चिन्छु यहाँ
तपाईँले जज गर्ने कुरा तपाईँलाई थाहा भइहाल्छ, जज गर्नु न।
आँखाले झुट बोले जस्तो त लागिरहेको छैन।
आँखाले झुट बोल्दैन, मेनै आँखाले झुट बोल्दैन,
एक्टिङ पनि आँखैले गर्ने हो, आँखै हो।
आँखै हो, हेर्ने नै आँखामा हो एक्टरको।
अब यो एन्डमा आँखाले एक्टिङ गर्ने भने एक्टिङको 9वटा रस हुन्छ होइन, 9 रस भन्छ होइन।
नवरस भन्छ, दसौँ पनि होला
एउटा मेरो रिक्वेस्ट मान्देऊ नि त, दाइ कफी खाम भन्ने डाइलगलाई 4-5 तरिकाले 4-5वटा रसमा भन्दाखेरि विजय बरालले भाइ बहिनीहरूलाई सिकुन पनि र विजय बरालले पर्फर्म पनि गर्यो ल एउटा भन्दाखेरि कसरी गरिन्छ होला 5वटा रसमा यसलाई गर्दाखेरि?
भने जस्तो। अब यस्तो दाइले यो राम्रो अप्सन आयो, जस्तै अब 4-5वटा मोसनमा गर्न सकियो, अनि फरक फरक तरिकाले गर्न सकियो।
दाइ कफी खाम,
दाइ कफी खाउँ,
तिमीले वीर रस पायो, श्रृङ्गार रस पायो, करुण रस पायो, रौद्र पायो, हास्य पायो।
रौद्र पनि पाएँ, करुण पनि पाएँ, जे गर्दा पनि भन्न पाइयो भने जस्तो। दाइलाई कफी खुवाउनु छ मैले, तपाईँ नखाने कफी चाहिँ?
कफी खुवाउनु छ, म नखाने।
ए ल,
हामी दुईजना एक्टर हो, अब एक्टिङ गर्छ, तिमीहरू हेर। 5-5 रुपियाँ दिनु सबैले। फेरि
बडी ल्याङ्ग्वेज पनि चेन्ज गर्नु पऱ्यो फेरि त्यति भनेपछि।
कति बेला लिने यिनीहरूसँग पैसा लिनु पर्ला नि एक्टिङ गरेको हेर्नु।
नलिनु नलिनु यार, उहाँहरूलाई पैसा नभए बेला कसरी मान्ने पैसा कमाएर दिनु दाइलाई।
ल Ready, action.
ready ready
रौद्र।
दाइ कफी खाउँ,
मन छैन यार,
दाइ कफी खानु।
अहिले खानु मन छैन।
छोडिदे।
ओ दाइ कफी खाऊ न, कफी।
ए मुला, मान्छे तनावमा भएको बेलामा कफी खान्छ खान्न।
दाइ कफी खाऊ।
दाइलाई धम्की दिन्छस् मुला।
के के भयो, के के भयो, कतिवटा रस सम्झेर बसेँ म त होइन।
भयो भयो, ठिक छ।
जस्तै जस्तै यस्तै उदाहरण भने जस्तै
श्रृङ्गार गर त ल, विजयको श्रृङ्गार रस हामीले देखाएको छैन कहीँ पनि।
श्रृङ्गार त मलाई अप्ठ्यारो,
होइन गर ल, श्रृङ्गार गर ल, श्रृङ्गार रस देखाएको छैन।
श्रृङ्गार एकदम, श्रृङ्गारमा चाहिँ लज्जा हुन्छ क्या बढी। श्रृङ्गार अब सजिलो चाहिँ केटी मान्छेलाई हुन्छ श्रृङ्गार रस गर्नु, केटा मान्छेलाई चाहिँ के गर्ने गर्ने जस्तो हुन्छ। प्रेम पनि हो श्रृङ्गार, लज्जा पनि हो श्रृङ्गार, त्यो पनि दिउँ न होइन
ल
दाइ। कफी खानु दाइ
मस्किँदो रहेछ, खान्न जा।
भने जस्तो भने जस्तो।
Thank you. यहाँबाट मान्छे पनि पातलिएछन्, कुरो पनि लामो भएछ विजय होइन, ब्याट्री फेरिसक्यो हाम्रो केटाहरूले। एक्टर अनि अब एउटा कमेडी दरबार भन्ने कार्यक्रमको जज पनि, अब मेन्टर पनि, मण्डलाको टिचर पनि, अनि मेरो भाइ पनि।
जस्तो एउटा लास्ट क्वेसन, जस्तो तपाईँ अभिनयकै एउटा राम्रै अभिनय गर्ने भएको भएपछि जस्तो अभिनयमा आफ्नो केही गर्छु, जीवनमा गर्छु भन्ने सोच्दा त धेरै होला होइन, अडियन्सको लागि पनि। जस्तो नयाँ आउन खोज्ने चाहनेहरूलाई चाहिँ एउटा के भन्न चाहनुहुन्छ पर्सनली, जस्तो एज अ दाजुभाइको नाताले के भन्न चाहनुहुन्छ नयाँ आउने?
यस्तो छ, म पनि त्यही पहिले त्यही सोचेर छिरेको, आइडिया दिने मान्छे कमै हुन्छ जहिले पनि होइन। तर पनि के हुन्छ भने सबैभन्दा पहिले आफू कहाँ आउँदैछु क्लियर हुनुपर्छ, बाटो क्लियर हुनुपर्छ। जस्तै अघि दाइले फोन गर्नुभयो, म बाइकमा चढेको थिएँ, कानमा फोन लगाइरहेको थिएँ, भन्दै भन्दै म छिरेँ।
बाटो देखाउने मान्छे
बाटो देखाउने मान्छे क्लियर हुनुपर्छ। अब के हुन्छ लाइफमा भने जुन बाटो हिँड्दैछु त्यो बाटोको तयारी चाहिँ गरेर आउनुपर्छ। मोबाइल किन्दैछु भनेपछि फिचर हेरिन्छ नि, ह्याङ हुन्छ कि हुँदैन, के हुन्छ भने जस्तै तपाईँ यो एक्टिङको फिल्डमा आउँदै हुनुहुन्छ भने एक्टिङको फिल्डमा आउँदै गर्दा मैले बुझ्नुपर्ने कुरा के हो, पढ्नुपर्छ, हेर्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने त्यो कुरा सबै थाहा पाउने मन त लाग्छ नि। मलाई सर्लाहीबाट काठमाडौँ छिर्दा भयङ्कर म जस्तो कोही छैन जस्तो लागेको थियो, लाग्न त पाइयो, त्यही त इनर्जी। तर लाग्दै गर्दा के हुन्छ भने म तयारी चाहिँ के के गर्नुपर्छ अब यहाँ कम्पिटिसनमा उत्रिनको लागि। हाम्रो काम चाहिँ अन्तिममा हामी छोड्ने भनेको तयारी हो क्या। सबैभन्दा प्रमुख कुरा, मेन कुरा तपाईँ गर्दै जाँदा तयारी छोड्नु भएन। हरेक दिन तपाईँले केही न केही सोच्नै पऱ्यो, केही सोचेर तयारी गर्नै पऱ्यो। अनि यो फिल्डमा आउँदैछु, खालि के नदेख्नु भने यो मान्छेको सफलता मात्र नदेख्नु, त्यो मान्छेले गरेको स्ट्रगल, सङ्घर्ष पनि याद गर्नु, खोज्नु। अनि त्यसपछि तपाईँले जे भन्यो त्यही पुरा हुन्छ।
तयारी हिरो हुन आउने मान्छेलाई हिरोको तयारी भनेको घोडा चढ्ने, स्विमिङ गर्ने, गाडी चलाउने, कराते, डान्स सान्स।
त्यो पछि सिक्दा हुन्छ, 15 दिनमा सिकिन्छ त्यति सबै कुरा। स्विमिङ पनि 15 दिन टाइममा सिकिन्छ।
तिमीले भनेको तयारी चाहिँ के को तयारी हो?
एक्टिङ र इनर आफू तयारी, सेल्फ तयारी, सेल्फ।
जस्तो तयारी भनिराख्दाखेरिमा जस्तो एउटा नयाँ आफूलाई आउने पुस्ता, नयाँ जस्तो नयाँ जेनेरेसनलाई चाहिँ मेन के के चाहिँ छुटाउनै नहुने जस्तो लाग्छ, छुटाउनै नपर्ने कुराहरू चाहिँ पोइन्ट आउट can be.
अब दुईवटा तिनवटा कुरा
मुख्य कुरो त एक्टिङ आउनु पर्यो। एक्टिङ
ल, एक्टिङ सिक्न आएको ठिक हो, तपाईँले भने चाहना छ, सिक्नुपर्ने छ हो। सबैभन्दा पहिले यो कुरा कहाँ सिकाइन्छ भन्ने कुरा तयारी हुनु पर्यो हो। धेरैलाई प्रायः म अडिसनमा कहिलेकाहीँ बसिरहँदा तपाईँले कसरी थाहा पाउनु भयो, मैले त सोसियल मिडियामा देखेँ अनि म आइहालेँ। यो भनेको क्षणिक भयो नि त। तपाईँ तयारी पहिल्यैदेखि गर्नुहुन्थ्यो भने तपाईँले केही न केही सुनेकै हुन्छ क्या। यो मान्छे पनि सुने हुन्छ, यो ठाउँ पनि सुने हुन्छ। अभिनय गर्छु सिक्छु भने राम्रो सिनेमा हेर्ने भएर आउनु पर्यो, घरमा बसेर हेर्नु है। राम्रो मान्छे एक्टरहरूको इन्टरभ्यू सुन्नु पर्यो, मेकरहरूको इन्टरभ्यूहरू सुन्नु पर्यो, राम्रो राम्रो चिजहरू हेर्नु पर्यो क्या। कला, आर्टका कुराहरू, ललित कलाहरू छन्, पेन्टिङका कुराहरू हुन्छन्, म्युजिक सुन्नु। हामी कस्तो भने आध्यात्मिक ध्यानी हुन्छ नि। आर्ट भनेको ध्यान पनि हो क्या। आर्ट भनेको सबै हामी एक्टिङ गर्ने मान्छेहरूको सबै कुरा मिश्रित हुन्छ क्या। त्यही भएर हरेक फर्महरू चाहिँ हेर्नुपर्छ हामीले, गफै गर्नलाई भए पनि होइन। तपाईँलाई भोलि क्यारेक्टर आउला, गीत गाउन आउँछ आउँदैन, 15 दिनमा गीत गाउने हुँदैन, तर सुर पत्ता लगाउनु भयो, सारेगामा पदनिसा आयो भने त खत्रै गाए जस्तो लाग्छ नि त। सापधनिसा अब हेर्नु है,
यो चाहिँ मैले मनोज बाजपेयीको एउटा पोडकास्ट हेरेको थिएँ कि त्यहाँ उहाँले एकजना रघुवीर यादव भन्नेको एउटा नाटकमा एउटा सिनको कुरा गर्नुभएको थियो कि त्यो रघुवीर यादवले रुने चाहिँ यस्तो मजाले रोयो अरे कि, अनि तँ यति राम्रोसँग कसरी रोइस् भनेर भनेको, मैले त यो फलाना रागमा रोएको हो नि भनेर भनेर कि उसले यो सङ्गीत सबै कुराहरूको तालमेल हो।
सिङ्गर त्यो कनेक्सन गर्नु चाहिन्छ। जे सबै कुरा बुझ्नु आयो भनेको घरै बसेर बुझ्न सक्यो यति कुरा त नपढ्दा पनि हो, यति कुरा त बुझ्नु न। यति कुरा बुझेपछि अगाडि जान तपाईँलाई एकदम सजिलो छ, सहज छ।
ओके, सहज। अब हामीलाई पनि सहज बनाउनु पर्यो। उसको पनि आज के बेहुली फ्रम मेघौली, तिमी अब त्यसपछि पूर्णबहादुरको सारङ्गी केटो राम्रोसँग चलोस्।
चलिरहेछ,
पूर्णबहादुरको सारङ्गीलाई पनि अब बेहुली फ्रम मेघौलीमा कति ठुलो सानो रोल के छ, तर पूर्णबहादुरको सारङ्गीलाई चाहिँ पूर्ण रूपमा मेरो समर्थन छ, मेरो साथ छ।
ठिकै छ।
अब चलोस् फिल्म, सबैजनाले विजयलाई thank you भनौँ। तिमीलाई दाइले भाइलाई thank you भन्यो भने गाली गरे जस्तो सुनिन्छ होइन।
ओहो,
यो आयो, अब ठिक छ, कफी पनि खायो, खाना केही खाना छ भने बिल तिर्नु पर्दैन, हामी नै हेरौँला।
बिल चाहिँ तिर भने जस्तो गर्नुभयो त।
विजय ल
ल त यस्तै छ, धन्यवाद।
बोहनी कलाकारलाई राष्ट्रपतिहरूले हात मिलाए जस्तो।
कस्तो गरेर होइन, 2:31 भएछ है।
ल विजय, ल हुन्छ, ल तिम्रो फोन गर्यो।
अब म हिँडेँ त।
नमस्कारम, अस्सलाम वालेकुम, स्वागतम। म चाहिँ अहिले ऐला लन्चमा छु। ऐला लन्च कुमारीपाटी ऐला लन्चमा छु। नमस्ते।
हेलो नमस्ते,
उहाँ चाहिँ हाम्रो होस्ट द अनेस्ट सोको द रोशन सुवेदी हाम्रो दादा।
मेरो नाम रोशन सुवेदी हो, म यो प्रोग्रामलाई होस्ट गर्छु। अरूलाई पनि देखाऊ।
दादा लभ you. Mister Ashish Sai दादा, दादा चाहिँ हाम्रो डिरेक्टर साहब हुनुहुन्छ। दादा नमस्ते। डिरेक्टर साहबलाई चाहिँ माइ बाप बनाएर राख्नुपर्ने हुन्छ। डिओपी मिस्टर हाम्रो आवेश दादा, दादा नमस्ते। क्रिएटिभ टिममा हुनुहुन्छ हाम्रो सनी साई दादा हुनुहुन्छ। दादा लभ you. Praveen, हाम्रो प्रवीण सर हुनुहुन्छ। प्रवीण सर चाहिँ हाम्रो क्रिएटिभ टिममा हुनुहुन्छ। अमरेन्द्र सर पनि आज हुनुहुन्छ हामीसँग, हामीलाई सपोर्ट गर्नुको लागि आउनुभएको छ। विशेष छ हाम्रो अर्को क्युटी दादा हुनुहुन्छ, उहाँ पनि हाम्रो क्रिएटिभ टिममा हुनुहुन्छ।
हाम्रो झापाली हो, गफ धेरै दिन्छ।
ओके, सो म हुँ तपाईँको नन होस्ट, आजको non host skeleton almost Loman Sagar Regmi, र क्यामेरामा हुनुहुन्छ हाम्रो ह्यान्डसम दादा। Thank you, thank so much.